वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री मन्त्रपुष्पं समर्पयामि। तुलसी दलानि। बोल भक्तवत्सल भगवान को, श्री रामचंद्र भगवान को, पुरुषोत्तम भगवान को, भागवत भगवान को, बोल भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, रामचंद्र भगवान को। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हामीहरू यति बेला मथुरा नाम गरेको यो पवित्र नगरमा, जहाँ यत्र सन्निहितो हरि हरि, यो मथुरा भूमिमा सदैव भगवानले बास बस्नुहुन्छ। यो मथुरा जस्तो पावन पवित्र भूमिमा बसेर श्रीमद् भागवतको सत्सङ्ग गर्दै आइरहेका छौँ। यसलाई सप्ताह भनिरहनुभन्दा पनि हामीले सत्सङ्गको रूपमा लिएर यसको आनन्द लिँदै आइरहेका छौँ। आज हामीहरू चौथो दिवसको मध्याह्नकालीन बेलामा यो भागवतको दिव्य प्रसङ्गहरूमा डुब्दैछौँ। हजुरहरूलाई मैले कथा सुनाउँदै आउने क्रममा विशेष जोड दिन पर्ने कुराहरूलाई हजुरहरूले अनुरोध गरे अनुसार अलि स्तुतिमा फोकस गरौँ, अथवा जहाँ हामीलाई जान्न पर्ने कुरा छन्, जहाँ हामीले विशेष गरेर बुझ्न पर्ने कुराहरू छन्, त्यसलाई अलि धेरै फोकस गरेर हामीलाई बुझाउनुहोस् भन्ने हजुरहरूको अभिप्राय भएको हुँदा मैले कथाको माध्यमबाट भगवानको शरणमा परेकाहरूले, भगवानको भक्ति गर्नेहरूले, अझ विशेष गरेर भन्नुपर्दा हामी शरणागतहरूले कुन चिजलाई धेरै फोकस गर्नुपर्छ त्यो विषयलाई प्रष्ट पारिदिनुहोस् है भनेर निवेदन गरे अनुरूप मैले कथा सुनाउँदै आएका कारणले गर्दा कथाका प्रसङ्गहरू जहाँ पुग्न पर्ने हुन् त्यहाँ पुगेका छैनन्। आज चौथो दिवसको मध्याह्नकालीन बेलामा कथा भन्न बसिरहँदा म हजुरहरूलाई पञ्चम स्कन्ध सुरु गर्दैछु। हतर पतर लटर पटरमा मैले कथालाई षष्ठम स्कन्ध सक्दिए तापनि फेरि यसो विचार गरेँ, बुझ्न पर्ने कुरा यही पञ्चम स्कन्धमा प्रियव्रतको चरित्रमा छ, जान्न पर्ने कुरा ऋषभदेव भगवानको उपदेशमा छ, जान्न पर्ने कुरा अजामिलको प्रसङ्गमा छ। बरु कृष्ण भगवानका लीलाहरू मथुरा भूमिमा बस्नु भएको छ।
ती लीलाहरूमा बरु कटौती गरौँला, जान्न पर्ने कुरामा जानकारी गराउँ भनेर म हजुरहरूलाई आज श्रीमद् भागवत अन्तर्गत पञ्चम स्कन्धको मनु महाराजका जेठा छोराको चरित्रबाट कथालाई सुरु गर्दैछु। मनु महाराजका कान्छा छोरा हुनुहुन्थ्यो उत्तानपाद, जसको सुनीति र सुरुचि नाम गरेका दुई पत्नी भए। ती उत्तानपादको चरित्रलाई श्रवण गरिरहँदा ए हामीले त कथा ती राजा हुन्, तिनका दुईटी पत्नी छन् भनेर सुनेका थियौँ, त्यो त हामीलाई घटाइएको पो रहेछ। उत्तानपाद भनेको हामी नै रहेछौँ। जन्मिँदा गोडा उत्तानो पारेर जो जन्मिन्छ त्यो उत्तानोपाद। शिर बाहिर हुन्छ हाम्रो, गोडा उत्तानो हुन्छ, हामी उत्तानपाद। हामीहरूका सबैका भित्रमा आधिपत्य मनमानी र बुद्धिमानीको हुन्छ। हामीले प्राय मनमानीको सुन्दा रहेछौँ, राजाले सुने। गति के हुँदो रहेछ त? मनमानी डढेर मरी, बुद्धिमानीको के भो? ब्रह्ममेध संस्कार हुँदो रहेछ। यो शरीरलाई त कुकुर सुँगुरलाई झैँ डढाए झैँ गरेर डढाउनको लागि यो शरीर पाएको होइनछ। यो शरीरलाई त के गर्न पाएको रहेछ? शरीर मरेपछि के गर्ने? समर्पण गर्ने, निवेदन गर्ने, हवन गरेर विधिपूर्वक चितामा राखेर यो शरीरलाई संस्कार गर्ने। शरीरको त मरेपछि संस्कार हुँदो रहेछ, मरेको लासले पनि इज्जत पाउने काम गर्नुपर्ने रहेछ। बल्ल त्यसलाई बुद्धिमानी भन्दा रहेछन्। हामीले सुन्यौँ। आज हामीहरू उनै मनु महाराजका कान्छा छोराको चरित्र चतुर्थ स्कन्धमा थियो भने पञ्चम स्कन्धमा राजा प्रियव्रतको चरित्र छ। राजा प्रियव्रतको चरित्र सुनाइरहँदा यो पञ्चम स्कन्धमा 26 अध्यायमा प्रियव्रतकै राजाका वंशको चरित्र सुनाइन्छ। अनि लोकालोकहरू, द्वीपहरूको वर्णन, भूगोल खगोलको वर्णन यही स्कन्धमा हामीले सुन्न पाउँछौँ। यो स्कन्धमा हामीले सुन्न पाउने विशेषता के छ भन्दा विवाह गरेर गृहस्थी भएर घर चलाउँदा राम्रो कि एक्लै भएर जीवन बिताउँदा राम्रो? आफूले पाएको गृहस्थीलाई प्रपञ्च मानेर झ्याउ मान्ने कि गृहस्थी नै उत्तम धर्म हो भनेर गर्व गर्ने, यो कुरा हामीले यो स्कन्धमा बुझ्न पाउँछौँ। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। परीक्षितले सुखदेव स्वामीसँग प्रश्न गर्नुभयो, प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। परीक्षितले सुखदेव स्वामीलाई के भन्नुहुन्छ? स्वामीजी स्वामीजी, केटाकेटीमै म त विवाह गर्दिनँ, घर विवाह गरिसकेपछि त्योभन्दा ठुलो प्रपञ्च केही हुँदैन भन्ने जानेर केटाकेटीमै त्यत्रो होस पुऱ्याएर घर छोडेर जङ्गलमा गएर बसेका प्रियव्रतले फेरि बिहा गरे, माथि गएर फेरि तल झरे। मलाई त अचम्म लाग्यो। अनि त्यो आत्माराम भएको प्रियव्रतले, आत्मामा रमण गर्नेवाला प्रियव्रतले आत्मा रमण फेरि पत्नी रमण कसरी भए? आत्मा रमणमा पुगिसकेको फेरि दुलै रमणमा कसरी झरे? कृष्णजीको के नाम छ? राधा रमण। राधामा रमण गर्नेवाला, राधाकै मुखारविन्दमा हराउनेवाला श्रीकृष्ण राधा रमण। विवाह गरेका घर गृहस्थी के रमण? बुढी रमण। के रमण? बुढी रमण, दुलै रमण, पत्नी रमण। श्रीमती रमण भन्दा त श्री लागिसक्यो, श्रीमती भनेपछि त लक्ष्मी आइहाल्नुभयो। तपाईँका दुलै लक्ष्मी भयो भने त के चाहिएको थियो र? तपाईँलाई मात्र बुढो पार्ने भएको भएर बुढी रमण। गृहे रमत यन्मूल कर्मबन्ध पराभव। परीक्षितले के भन्दै हुनुहुन्छ? गृहे रमत यन्मूल कर्मबन्ध पराभव।
घर गृहस्थी भनेको कस्तो चिज हो अरे त भन्दा कर्मबन्ध पराभव अरे। सबभन्दा धेरै गाँठो पर्ने ठाउँ भनेको घर गृहस्थी हो अरे। अनि पराभव भनेको आफ्नो स्वरूपलाई जति सक्दो ढाक्ने ठाउँ भनेको घर गृहस्थी हो। त्यस्तो गृहस्थीमा कसरी फस्नुभयो? गृहस्थ कस्तो हुन्छ? पराभव हुन्छ, कर्मको बन्ध हुन्छ, कर्मबन्ध पराभव। अनि त्यस्तो हुन्छ गृहस्थी। अर्थात् यो भागवतको प्रसङ्गमा घर गृहस्थीमा फँसेका संसारका प्राणी हो, त्यस्तो हुन्छ घर गृहस्थीको बन्धन। त्यस्तो बन्धनलाई पनि छुटाउन सक्ने शक्ति केमा हुन्छ त भन्दा यो भागवतमा हुन्छ भन्नेको तात्पर्य पनि हो। सबभन्दा गाँठो पर्ने बन्धन भनेको घर गृहस्थीको बन्धन हो। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। ती राजा प्रियव्रत कर्मबन्धमा कसरी बाँधिए, कुटुम्बको पोषणमा कसरी लागे, कसरी लागे त्यो मलाई बताउन पर्यो। महताम खलु विप्रर्षे उत्तम श्लोक पादयो छाया निवृत्त चिन्तानाम न कुटुम्बे स्पृहामति। संशयोऽयं महान ब्रह्मन् दारागार सुतादिषु सक्तस्य यत् सिद्धिरभूत् कृष्णे च मतिरच्युता। अर्को कुरा, घर गृहस्थीमा लाग्दा लाग्दै पनि भगवान श्री कृष्णमा प्रेम कसरी भयो? हामीले जान्न पर्ने सबभन्दा मूल सूत्र के हो? हामीहरूले सबभन्दा पहिला जान्न पर्ने सूत्र, शरणागतले जान्न पर्ने कुरा छ यहाँ। शरणागतले जान्न पर्ने कुरा के हो त भन्दा घर, पुत्र, स्त्री, परिवार पनि छोड्न नपरोस्, तिनीहरूको आसक्ति पनि चलोस्, सँगसँगै भगवान अच्युतमा पनि अनन्य भक्ति होस्। भगवान भनेर घर छोड्न नपरोस्, घर भनेर भगवान छोड्न नपरोस्। अब दुईटै लिएर जानको लागि कसरी मिल्छ त्यो जान्नुपर्छ। त्यही विषयमा चेष्टा गर्नुपर्दछ। परीक्षितले भन्दै हुनुहुन्छ, चेष्टा कसरी गर्नुपर्छ? छाया निवृत्त चित्तानाम न कुटुम्बे स्पृहामति। शरणागतले वैष्णवले आफ्ना कुटुम्ब बन्धु बान्धवमा स्पृहा गर्न हुँदैन, मोह गर्नु हुँदैन। आफ्ना इष्टमित्र बन्धु बान्धवमा धेरै स्नेह गर्नु हुँदैन। अब लक्ष्मीजीले भन्नुहोला, हिज सबैसँग जोडिनुपर्छ भन्ने, सबैसँग जोडियो भने न कथा लाग्छ भन्ने, आज फेरि कसैसँग जोडिनु हुँदैन भन्ने के हो भनिसकेपछि यहाँ उत्तर दिनुहुन्छ। कस्ता कुटुम्बमा स्पृहा गर्न हुँदैन, कस्ता कुटुम्बमा स्पृहा गर्न हुँदैन अरे त भन्दा जुन कुटुम्बहरू भगवानसँग जोडिएका छैनन्, यदि भगवानसँग जोडिएका छन् भने ती कुटुम्बलाई छोड्नै हुँदैन। हेर्नुहोला, एउटा तिथि यस्तो छ, खायो भने पाप लाग्छ। कुन तिथि हो? एकादशी। अर्को तिथि यस्तो छ, खाएन भने पाप लाग्छ। त्यो कुन तिथि हो? द्वादशी। एउटा तिथि खायो भने पाप लाग्छ, तिथि त तिथि नै हो नि। एउटा कुटुम्ब हुन्, सङ्गत गर्यो भने पाप लाग्छ, अर्का कुटुम्ब हुन्, सङ्गत गरेन भने पाप लाग्छ। घर परिवारसँग सङ्गत गर्न हुँदैन हो, भगवानसँग जोडिएका छैनन् भने गर्न हुँदैन, पाप लाग्छ। तर भगवानसँग जोडिएका छन्, श्रीतिलक लाउँछन्, मन्त्र जप्छन्, जे भए पनि श्रीमते रामानुजाय नमः भन्छन्, जानी नजानी भए पनि तल घरमा काम गर्ने डेरामा बस्नेवाला फलाक्दै भए नि घन्टी बजाएर आरती गर्छन् भने पनि तिनलाई नछोड्नु। प्रायः त कस्ता हुन्छन्, छतमा बसेका छन् तीन तला माथि, अनि घन्टी बजाउँदै आरती गर्दै गरेका छन्, अनि आरती गर्दा गर्दै तल घरमा बस्ने भाडामा बस्नेले ढ्याङ ढुङ गऱ्यो भने त्यो तल भाडामा बस्नेलाई हल्ला नगर्न भन न, कति हल्ला गर्न सकेका हुन् र, भाडा पनि बेलामा दिँदैनन्, पानी पनि सबै गर्छन्।
गाली गर्दा गर्दै आरती सकिन्छ, घन्टी पनि बजिरहेको हुन्छ। प्रायः त त्यस्ता हुन्छन्। त्यस्तै भए पनि यदि भगवानसँग जोडिएका छन् भने ती कुटुम्बलाई छोड्यो भने पाप लाग्छ। शरणागतले जान्न पर्ने कुरा धेरै छ। तो यहाँ परीक्षितले भन्नुहुन्छ, ओहो, भगवानको शरणागतले श्रीमती पनि छोड्न नपरोस्, बच्चा बच्ची पनि छोड्न नपरोस्, घर पनि छोड्न नपरोस्, अच्युत भगवानसँग नित्य प्रीति पनि होस्, यसको बारेमा चेष्टा गर्नुपर्छ। भगवानको शरणागतले मुक्ति मात्रै भन्ने होइन अरे, भुक्ति पनि हेर्नुपर्छ। तर यो त एकदमै मिल्दैन नि त, भुक्ति हेरे मुक्ति छुट्छ, मुक्ति हेरे भुक्ति छुट्छ, यो त दुइटै नमिल्ने छ नि त, एकदम उल्टो छ नि त, आकाश पाताल जस्ता छन् नि त। त्यही कुरा यहाँ सिकाउँदै हुनुहुन्छ, भुक्ति पनि छुट्दैन, मुक्ति पनि छुट्दैन। कसरी त? यहाँको पनि हुन पर्यो र त्यहाँको पनि हुन पर्यो अरे। हामीले धेरैलाई देखेका छौँ, भगवानको त भएका छन् तर परिवारको हुन सकेका छैनन्, परिवारको त भएका छन् तर भगवानको हुन सकेका छैनन्। अह, भगवानको पनि हुनु, परिवारको पनि हुनु, त्यो कसरी हुन सकिन्छ? परिवार भनेर बस्दा भगवान छुट्नुहुन्छ, भगवान भनेर बस्दा परिवार छुट्छ। यति दुविधामा परेको छु कि मलाई मात्रै थाहा छ, होइन यशोदा आमाजी? बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। कसरी हो त नि त्यो? त यहाँ ब्रह्माजीले विवाह गर्दिन भनेर सब छोडेर ठुलो श्री तिलक लगाएर, हातमा ठुलो माला झोली लिएर, परम वैष्णव द्वादश तिलक लगाएर परम वैष्णव भएर जङ्गलमा गएर जप गरेर बस्नु भएको छ प्रियव्रत। पिताजीको आज्ञालाई पनि नमानेर। मनु महाराजले बाबु विवाह गर्न पर्यो भन्दा त्यो विवाहमा के भन्नुभयो अरे प्रियव्रतले, तपाईँले पनि अझै फेरि विवाह गरेर संसारमा पस भन्ने हो? उल्टै गाली गरेर, मनु महाराजा गाली गरेर जङ्गलतिर छिर्नु भएको छ। जङ्गलतिर छिर्नु भएको छ। ब्रह्माजीले थाहा पाउनुभयो, नाति जङ्गल गएर बसेको छ। भगवानको आज्ञा के छ? सृष्टि विस्तार गर्नु। ब्रह्माजी पुग्नुभयो। ब्रह्माजी पुगेर 9 श्लोकमा निवृत्ति र प्रवृत्ति, निस्किने बाटो र संसारमा फस्ने कुराको वर्णन गर्नुभएको छ। अनि यहाँ ब्रह्माजीले गएर प्रियव्रतलाई सम्झाउनु भयो, बोल भक्तवत्सल भगवानको कथा ठिक जाँदैछ नि, यही सुरले जाँदा हुन्छ नि। बोल श्रीमन्नारायण भगवानको। ब्रह्माजी प्रियव्रतलाई सम्झाउनु भनेर जानुभयो। ब्रह्माजी गएर प्रियव्रतलाई सम्झाउनुहुन्छ। श्रीमद् भागवतमा पञ्चम स्कन्धमा ख्याल गर्नुहोला, पञ्चम स्कन्धमा प्रथम अध्यायमा ब्रह्माजीले गएर प्रियव्रतलाई सम्झाउँदाखेरि ब्रह्म उवाच छैन, भगवान उवाच छ। ब्रह्माजीले भन्नुहुन्छ, तर ब्रह्माजीले भनेको ठाउँमा उवाच चाहिँ के छ? भगवान उवाच छ। ब्रह्माजी भगवान हो त? ब्रह्माजीलाई भगवान भन्न मिल्छ त? तर शुकदेव स्वामीले के भन्नुभयो? भगवान उवाच। अनि बोल्नु भएको छ को? ब्रह्माजी। निबोध ताते दमृतम ब्रवीमि मासुयितुम देवमहस्य प्रमेयम देवम अर्हस्य अप्रमेयम वयं भवस्ते तत एष मर्हसि वहाम सर्वं विवसा यस्य दिष्टम न तस्य कश्चित् तपसा न विद्यया वा न योगवीर्येण मनीषया वा नैवार्थ धर्मै परत स्वतो वा कृतं विहन्तुं तनुभृत विभूयात्। यहाँ शुकदेव स्वामीले भगवान उवाच किन भन्नुभएको अरे त भन्दाखेरि पिताजीको यी आज्ञालाई त्यागेर आएको प्रियव्रतले हजुरबाको कुरा मान्ला भन्ने छ त? बाउले त भनेको मानेन, हजुरबा बाउले भन्ने कुरा त्यही आएर हजुरबाले नि भन्ने हो। ब्रह्माजी त मनु महाराजका पिताजी हजुरबा हुनुभयो, मैले भनेको नमान्ला भन्ने सोचेर बाबु जाने बित्तिकै प्रियव्रतलाई के भन्नुभयो अरे, बाबु म बोल्दै छैन है, म भित्रबाट भगवान बोल्दै हुनुहुन्छ।
मेरो कुरा नसोच है, मैले भनेको नसोच, म भित्र बसेर भगवानले भनेको सोच। मैले भनेको नमान्न सक्छ तर भगवानले भनेको भने त मान्न सक्छ भनेर म बोलेको बोली होइन बाबु, यो भगवान बोलेको बोली हो भनेर ब्रह्माजीले पहिल्यै प्रियव्रतलाई भन्नुभएको छ। प्रियव्रत, भगवान यसो भन्नुहुन्छ भनेर भनेको भएर त्यो भगवान, त्यही भएर के बुझ्न पर्यो अरे त भन्दाखेरि आफ्ना आचार्य बसेको ठाउँमा, त्यही भएर त सामान्य आचार्य देखियो भने पनि सामान्य आचार्य हुनुहुन्छ, आसनमा बस्नु भएको छ, कपुर बालेर आरती गर्नुभयो भने तपाईँले केले आरती गर्नुहुन्छ त भन्दा यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद गुरोर्भगवतोस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये भन्नुहुन्छ। अनि रामानुज स्वामीजी हो त, तनय त रामानुज स्वामीजीको गाउनुभयो नि त, रामानुज स्वामीजी हो त उहाँ भन्दा उहाँले जे बोल्नुहुन्छ नि त्यो रामानुज स्वामीजीले बोल्ने कुरै बोल्ने भएको भएर रामानुज नै हो। हामीले स्वतन्त्र बोल्न पाइँदैन नि। हामीलाई हजुरहरूले रामानुज चरणौ शरणं प्रपद्ये भनेर आरती गर्ने भएको भएर हामीले स्वतन्त्र बोल्न पाउँदैनौँ। हामीले जे बोल्ने हो भाष्यकार भगवानले बोलेकै बोल्नुपर्छ। त्यही भएर हामीलाई रामानुजस्य चरणौ शरणं प्रपद्ये भनेको भन्न मिल्छ अरे के। यदि म आफ्नो आफ्नो सुरको बोल्दै हिँड्छु भने मलाई रामानुज भन्न मिल्दैन। त्यही भएर जे बोल्छ प्रतिनिधि नै त्यही हो। त्यो भगवान उवाच अर्थ यो हो। ब्रह्माजीलाई भगवान भनेको होइन कि ब्रह्माजीको भित्रबाट भगवान बोल्दै हुनुहुन्छ। यहाँ शब्द के प्रयोग गरिएको छ? हे प्रियव्रत, निबोधतातेदमृतं ब्रवीमि मासुयितुम देव, हे अप्रमेयम देवम असुयितुम मा। प्रियव्रत, तिमी जङ्गलमा किन आएको भन्दा मैले सुनेको मनु महाराजले बाबु विवाह गर भनेर भन्नुभयो रे, हजुरले पनि घरि गृहस्थीमा फसाउने हो। बाबु मैले भनेको होइन कि भगवानको आज्ञा छ। अनि प्रियव्रतले के भन्नुभयो अरे मासतिर फर्केर, हजुरले पनि यस्तो आज्ञा गर्न सुहाउँछ भनेर घर जङ्गल आएको अरे के। भनेको प्रियव्रतको गुनासो भगवानसँगै छ अरे के। भगवान कसरी गर्न सक्नुहुन्छ यस्तो मान्छे भन्छ के। मलाई त घरिघरि त शङ्का लाग्छ कि भगवान हुनुहुन्न जस्तो लाग्छ के। किन हुनुहुन्न? त्यो भर्खर कि 7 वर्ष कि बालिकाको बलात्कार कसरी हेर्न सक्नुहुन्छ के भन्छ के मान्छेले। भगवानसँग पनि गुनासो राख्छ नि त, कसरी हेर्न सक्नुहुन्छ त्यो 5-7 वर्षको बालिकाको बलात्कार भगवानले भनेर मान्छेले गुनासो राखे झैँ प्रियव्रतले पनि त्यही भनेर फर्किनु भएको थियो, त्यही भनेर जङ्गल आउनुभएको। त्यही भएर ब्रह्माजी के भन्दै हुनुहुन्छ, अप्रमेयम देवम, जान्नै नसकिने बुझ्नै नसकिने भगवानमा तिमीले गुनासो नगर है। असुइतुम भनेको दोष नलाऊ भगवानलाई, भगवानलाई दोष लगाउन मिल्दैन, भगवानसँग पनि नरिसाऊ। अनि ब्रह्माजीलाई यसो भनिसकेपछि प्रियव्रतले भन्नुभयो अरे, म आत्मतत्त्व जानेर घर संसारमा फसिन्छ भनेर जानी जानी मथुरा आएर बसेको छु। आत्मतत्त्व थाहा पाएर अब सबै कुरा बुझेर घर संसारमा मेरो झन अगति हुन्छ भन्ने जानी जानी म मथुरामा आएर बसेको छु। भगवान फेरि जानी जानी मलाई किन घर फर्काउनुहुन्छ त? प्रियव्रतको उत्तर प्रश्न, किन फर्काउनुहुन्छ त मलाई? यो त भगवानले गल्ती गर्नुभयो नि त। त ब्रह्माजीले भन्नुहुन्छ, बाबु हुन त हो, तर बाबु हुन त हो, तर के गर्नु? नाके रसी लगाएर, नाके रसीमा डोरी बाँधेर, त्यो नाके रसी समातेर चराउन लिएर जानेवाला गोठालाले जसरी त्यो भैँसीलाई चराउँछ त्यसरी नै चर्नुपर्छ त्यो भैँसीले। त्यो गोठालाले डोर्याएर लिएर गयो, गोठालाले डोराएर लिएर गयो, ल तानेर लिएर गयो। मैले पर घाँस देखिरहेको छु चर्न जानलाई, मलाई तानी तानी लिएर गएर पराल खुवाएर बाँच्छ। म त घाँस खाने जातको हो नि त, मलाई त घाँसै खान दिए नि त हुन्थ्यो नि भन्दा भैँसीले त्यत्रो स्वतन्त्र अधिकार देखाउन पाउँदैन अरे। जसले नाके डोरी लडाएर बाँधेको उसले जे खुवाए त्यही खानुपर्छ अरे। कुरो बुझ्नु भएको छ? नबुझे नि केही गर्न मिल्दैन है। कुरो बुझ्नु है, बडा मिठो प्रसङ्ग छ यो। हत्तपत्त हामीले कहीँ गएर सुनाउँदैन यो प्रसङ्ग, कसैलाई सुन्न फुर्सदै हुँदैन। प्रियव्रत महाभागवत हुनुहुन्छ, महावैष्णव हुनुहुन्छ, परम वैष्णव, तपाईँहरू जस्तै हुनुहुन्छ। तर हामीले गर्नुपर्ने के हो भन्ने कुराको मथुरा आइसकेपछि फेरि घर फर्किनुहुन्छ भनेपछि घर फर्कनु पर्ने रहेछ कि मथुरा बस्नु पर्ने रहेछ भन्ने कुराको निदो हुन्छ। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। यो उदाहरण मात्रै दिएको है, कसैलाई फेरि मथुरा भनेर यो मथुराको एउटा नजदिक पर्छ भनेर भन्न खोजेको, कसैलाई फोर्स गर्न खोजे होइन मैले। त्यो इमोसनल ब्ल्याकमेल गरे जस्तो हुनसक्छ भने म अयोध्या अयोध्या भन्छु होइन। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। हुन त हो बाबु, तर के गर्नु, हामी त्यही भगवानको। ब्रह्माजी के भन्नुहुन्छ? पोता नसीब द्विपदे चतुष्पदम। नाकामा नाके डोरी लाएर दुई खुट्टेले चार खुट्टेलाई डोर्याए झैँ। पोता नसीब, नाकामा डोरी कोपेर लगाइदिएर चार खुट्टा भएकालाई दुई खुट्टाले जता चाह्यो त्यता लिएर जान्छ। टाउकामा घनले ट्वाङ ट्वाङ हानेर उठ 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 गरेर यत्रो हात्तीलाई त्यो दुई खुट्टे मनुष्यले यता भने यता, उता भने उता लैदिन्छ। किन? मनुष्य स्वतन्त्र छ, पशु परतन्त्र छ। हेर बाबु, पिताजीको आज्ञालाई नमानेर, भगवानको आज्ञालाई नमानेर त जङ्गलमा आएर तप गरेर बसेको छस्। न तस्य कश्चित् तपसा न विद्यया विद्यया वा न योग वीर्येण मनीषया वा नैवार्थ धर्मै परत स्वतो वा कृतं विहन्तुं तनुभृत विभूयात। कहिले कहिले कस्तो हुन्छ भन्दा, मैले बाले भनेको मान्न चाहिँ मानिनँ, तर गलत पनि त गरेको छैन नि मैले। बाले भन्न खोजेको पनि के थियो, यसो गर है भन्नुभएको थियो, तर बाले भनेकै कुरो चाहिँ गर्न मन लागेन। तर पनि बाले भन्नुको अर्थ पैसा कमा भन्नु थियो, मैले कमाइ त रहेको छु नि, बा आमालाई मैले पुर्याइ त रहेको छु नि। हो, बाले भनेको चाहिँ मैले मानिनँ, तर मैले बालाई गर्नुपर्ने कर्तव्य त पुरा गरिरहेको छु नि भनेर भन्छ अरे कहिले कहिले छोरोले। तर बाले भनेको नमाने पनि नराम्रो काम त गरेको छैन नि, पैसा त कमाएको छु नि भनेर आज्ञा तिरस्कार गरेको दोषलाई काट्न सकिँदैन अरे। बाले बाबु त पढ्न गएर त संस्कृत पढ भन्नुभयो, मलाई संस्कृत पढ्न मन छैन कि बा भने, तर पढ्न त छोडेको छैन नि मैले। पढेर साइन्स पढेर राम्रो जागिर खाएर संस्कृत पढेको भए 20-25 हजार रुपियाँ कर्मकाण्ड गरेर कमाउँथेँ। आज मैले लाख 1.5 लाख रुपियाँ कमाएको छु, बा आमालाई सुखसँगै राखेको छु। मैले पढ्नुको अर्थ, मैले लेख्नुको अर्थ, म ज्ञानी हुनुको अर्थ मेरा मातापितालाई सुख राख्नु हो नि त। भएको उद्देश्य त मैले पढ्नु लेख्नु, मैले मातापितालाई सुखी राख्नु थियो नि भनेर मैले सुखैमा राखे पनि बाले अराएको आज्ञालाई नमानेको दोष मैले सुखैमा राखेको सुखले काट्न सक्दिनँ अरे। किन आज्ञा आज्ञा हो अरे क्या। त्यही भएर यहाँ ब्रह्माजी के भन्दै हुनुहुन्छ, हेर प्रियव्रत, भगवानको आज्ञा छ सृष्टि विस्तार गर्नलाई सहयोग गर्नु। तैँले आएर तपस्या गरेको भगवानलाई खुसी पार्न हो, तैँले आएको योग गरेको भगवानलाई खुसी पार्नै हो। तर त्यो भगवानको आज्ञाभन्दा ठुलो तपस्या हुँदैन, त्यो भगवानको आज्ञाभन्दा ठुलो योग हुँदैन, त्यो भगवानको आज्ञाभन्दा ठुलो अर्को धर्म हुँदैन। परतः स्वतो वा। त्यस कारणले गर्दा हेर बाबु, भगवानको आज्ञा छ सृष्टिमा सहयोग गर्नु, तप गरेर मुक्ति पाउँछु भन्ने सोचेका होला, गाह्रो छ बाबु।
अनि मैले मन लागेको त मैले गर्न पाउनु पर्यो नि भन्नुभयो अरे प्रियव्रतले। मैले मन लागेको त गर्न पाउनु पर्यो नि। तिमीले मन लागेको तिमीले गर्न त। बोल भक्तवत्सल भगवानको। अनन्तजी समझ में आ रहा है? बोल कृष्ण कन्हैयालाल को, मदन गोपाल को। मैले मन लागेको त मैले गर्न पाउनु पर्यो नि त। म घरभन्दा परिवारभन्दा दुनियाँ हेरेर मेरो बिजोग गर्न त भएन नि मैले। अच्छा, मेरो मेरो भन्दैछस्, मेरो भनेको के? आफूलाई देखाउँदैछस्? यो शरीर तैँले गर्दा पाएको हो कि भगवान्ले दिएर पाएको हो? शरीर त भगवान्ले दिएर पाएको हो नि त। यो शरीर किन पाएको? कसले दिएर पाएको? भगवान्ले दिएर पाएको। के का लागि पाएको? भगवान्ले भनेको मान्न पाएको। दिएको उनले, गर्ने आफ्नो सुरले, त्यो पनि गर्न पाइन्छ हो। आफ्नो सुरले आफ्नो मन लागेको गर्न पाइन्छ यदि आफैले आफ्नो शरीर सृष्टि गर्ने हो भने। आफूले मन लागेको आफूले गर्न पाइन्छ यदि आफैले आफ्नो शरीरको सृष्टि गर्ने हो भने। उनैको घरमा बसेर उनले भनेको मान्दिनँ, बसिया छ भारामा, बसिया छ भारामा, मलाई यो पङ्खा ठिक लागेन, ठिक नलाएर हुन्छ? भारामा बसेपछि ठिक नलायो भनेर हुन्छ? म मेरो सुरले बस्न पाउँछु भने बस्छु तपाईँ घरमा, होइन भने बस्दिनँ। अरे आफ्नो सुरले बस्न त आफ्नो घर बनाऊ न, भारामा नि बस्नु छ, कुरो आफ्नो घरभन्दा ठुलो छ। त्यो भारामा बस्नेले त मेख मारेर साला देखाइदिन्छ यसलाई भनेर घर बनाउन सक्ला, तर हामीले त मेख मारेर ईश्वरलाई देखाइदिन्छु भनेर शरीर बनाउन सक्दैनौँ। किन सक्दैनौँ भन्दा हाम्रो स्वरूप नै परतन्त्र हो। यो जीवात्माको परतन्त्रता परमात्माको स्वतन्त्रताको व्याख्या भएको चरित्र हो यो। जीव कति परतन्त्र छ भन्ने कुराको वर्णन हो। सुख परतन्त्रतामा छ कि स्वतन्त्रतामा छ भन्ने कुराको वर्णन पनि हो। मलाई यसमा समय लाग्न सक्छ है, प्रशस्तै बुझाउन खोजेँ भने। लक्ष्मीजी कोही बाधा नै? सरस्वत माने आरामले भन्दा हुन्छ, नत्र फेरि के के भनेको के के भनेको कथा नै नभनेको पुरै जीवात्मा परमात्मा मात्रै भनेर भन्नु होला फेरि। बोल श्रीमन्नारायण भगवानको। भागवतभित्रै छु म। प्रियव्रतले प्रश्न गर्नुहुन्छ, ब्रह्माजीले उत्तर दिनुहुन्छ। के भन्नुभयो प्रियव्रतले? अनि मैले मेरो सुरको गर्न नपाउनु भाडा घरमा बसेर गर्न पाउँछस् त, हो कि होइन? भाडा घरमा बसेपछि त जे घरबेटीले भन्छ त्यही मान्न पर्यो नि, त्यति त मान्न पर्यो। ए यो मेरो घर होइन यार, मैले जे चाहे त्यही गर्न पाउँदिनँ भन्ने त मान्न पर्यो। प्रियव्रतले मान्नुभयो, है हो है, म त भाडा घरमा छु नि, झल्यास भयो, बुद्धि खुल्यो, यो शरीर त मैले भाडामा पाएको, म त भाडामा बसेको, ईश्वरले दिएको शरीरमा म जीव बसेको, अनि जसले दिएको उसको नमानेर भयो मैले। शरीर पाएको पनि उनैको इच्छाले हो भन्नुभयो। अनि फेरि शरीर मात्रै पाएको होइन कि, फेरि शरीर मात्रै पाएको होइन, शरीर मात्रै उनको इच्छाले पाएको होइन नि, कर्म पनि के उनै इच्छाले भएको छ। फेरि कर्म पनि उनैको इच्छाले भएको छ, बाँधेको पनि उनैले हो। तपाईँलाई ला म त फसेँ यहाँ बसेँ भने त म फसिरहन्छु, म यहाँ बसिरहेँ भने म त फस्छु भन्ने लाग्यो भने अरे फसाएको पनि उसैले हो के, कस्तो नबुझेको। शरीर दिएको पनि उसैले हो, बाँधेको पनि उसैले हो, फसाएको पनि उसैले हो। जुन दिन शरीर दिएको उसैले हो भनेपछि त यो शरीरद्वारा कर्म गराउने उसैले शरीर दिएपछि कर्म पनि त उसैले गराइरहेछ। म त कठपुतली हुँ, चल छैया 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 छैया, चल छैया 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 छैया, ब्याट्री उसैले हालेको छ। केटी केटीमा चल छैया छैया नचाउनु भयो, हाम्रो पाला एउटा गुडिया आउँथ्यो, चल छैया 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 छैयावाला, त्यही चल छैया छैया हो म। अनि प्रियव्रतले सोध्नु पऱ्यो, किन फसाउँछ त हामीलाई? त्यो परमात्माले किन फसाउँछ? हामी परतन्त्र हो भनेर जताउनको लागि फसाउँछ। जीव परतन्त्र हो भन्ने कुरा जताउनको लागि फसाउँछ।
परमात्मा मात्रै स्वतन्त्र हो भनेर जताउनको लागि फसाउँछ। अनि हामीलाई जबरजस्ती परतन्त्र किन राखेको त? हामीलाई दुःख दिएर उसलाई मजा आउने भयो भने त्यस्तो पनि परमात्मा हुन्छ त? हामी परतन्त्र भएर उसले जे भन्यो त्यही माने गरेर बस्दा उसलाई आनन्द आउने, त्यस्तो नि परमात्मा हुन्छ त? हो कि होइन? मान्छेले त यही भन्छ नि त, संसारका प्राणीले यही भन्छ त। प्रियव्रत त्यही भन्दै हुनुहुन्छ, हामीलाई परतन्त्र राखेर किन राखेको, हामीलाई परतन्त्र किन राखेको अरे त भन्दा जीवको स्वरूपलाई चिनाउनको लागि, हाम्रो स्वरूप चिनाउनको लागि हामीलाई परतन्त्र राखेको। अनि प्रियव्रतले सोध्नुभयो, हामी सधैँ परतन्त्रको परतन्त्रै हो त? हामी यस्तै परतन्त्रै भइरहने हो त? हाम्रो स्वतन्त्र केही हुँदैन त? होइन नि प्रियव्रत, हाम्रो स्वरूप परतन्त्र हो। हामीले स्वतन्त्र हुन खोजेर, हामीले आनन्द खोजेर हामीले पाउँदैनौँ के? किन पाउँदैनौँ भन्दा परतन्त्र भएर, परतन्त्रले परतन्त्र भएर जसरी आनन्द आउँछ त्यो पनि खोज्नु पर्ने हो नि। परतन्त्रले स्वतन्त्र भएर आनन्द खोज्न पनि हुन्छ त? परतन्त्र भएर नि आनन्द आउँछ त पिताजी? त्यही त हो नि ज्ञान बाबु। स्वतन्त्र हुनुभन्दा परतन्त्र हुनुमा जति आनन्द छ भन्ने कुरा जुन दिन बुझ्छ नि, जीवले ईश्वर हुन खोज्दैन, दासानुदास हुन पाऊँ भन्छ। जुन दिन ज्ञान हुन्छ, जुन दिन ज्ञान भरिएर आउँछ, परतन्त्रमा पनि आनन्द आउन थाल्छ। आनन्द कति बेला आउँछ त? म परतन्त्र हुँदा हुँदै पनि ईश्वरले मलाई कुटी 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 मलाई दुःख दिँदा पनि मलाई खुसी कसरी हुन्छ त? ज्ञान आउन पर्छ बाबु। कस्तो ज्ञान आउनुपर्छ त? म ईश्वरको दास हुँ भन्ने ज्ञान आउनुपर्छ बाबु। म ईश्वरको शेष हुँ भन्ने ज्ञान आउनुपर्छ प्रभु। म जीव हुँ, मेरो स्वरूप परतन्त्रता हो, म के का लागि बनेको हो? मात्र ईश्वरको आमोद प्रमोदका लागि बनेको हो। गोपीहरूले त्यत्रो रोएर भगवानलाई गोपी गीतमा त्यत्रो गुनासो गरिसकेपछि अन्तिममा गोपीहरूलाई आफ्नो स्वरूपको याद भयो। हे तेरिका गोपी हो, हामीले गल्ती गऱ्यौँ नि, हामी धुरु धुरु रुनु नै, हामी धुरु धुरु रोएर कृष्णलाई खुसी पार्नु नै हाम्रो स्वरूप हो। हेर, हामीले हाम्रो स्वरूप बिर्सेर हामी त परतन्त्र भयौँ, रुन पर्यो भनेर दुःख मानेको, ला गल्ती गऱ्यौँ हामीले भनेर डुवा डुवा गरेर रोएपछि भगवान आएको। हामीलाई रुवाउनु नै ईश्वरको खुसी हो र हाम्रो स्वरूप नै ईश्वरको खुसी हुनु हो। खै हामीले जानेको? हामीलाई रुवाउँदा हजुरमा आनन्द मिल्ने भए, बारम्बार रुवाई बक्सनु सदा माग्छौँ यही हे हरे। बस हजुर खुसी हुनु पर्यो। म खुसी हुनको लागि म स्वतन्त्र हो र, म मालिक हो र, म त दासी हो। हजुरलाई जे गर्दा खुसी लाग्छ त्यही गर्नु मेरो स्वरूप त्यो हो। दासानुदास भन्ने ज्ञान आयो भने, म शेष हुँ भन्ने ज्ञान आउन साथ हेर्नुहोला, बुद्धिमानी व्यक्तिले मन्त्री बन्छस् कि मन्त्रीको पिए भन्यो भने मन्त्रीको पिए बन्छु भन्छ अरे। मन्त्रीको पिएलाई मन्त्री जति नै सुख हुन्छ त्यही गाडी चढेर हिँड्छ, त्यही टेबलमा बसेर खान्छ, त्यही सुख सुविधा भोग्छ, केही कुरा कमी हुन्न, सुविधा सब हुन्छ, माथा दर्द मात्रै हुन्न। माथा दर्द मन्त्रीलाई हुन्छ। जानेको व्यक्तिले म्यानेजिङ गर्न खोज्दैन, म्यानेजरको पिए हुन खोज्छ। मन्त्री बन्न खोज्दैन, मन्त्रीको पिए हुन खोज्छ। जानेको व्यक्तिले, स्वरूप जानेको व्यक्तिले राजा हुनुमा भन्दा रानी हुनुमा आनन्द छ भन्ने जान्दछ। त्यही भएर राजा हुन खोज्ने होइन। जीव स्वतन्त्र हुन खोज्यो भने राजा हुन खोजेको। जीवलाई राजा भएर भन्दा पनि रानी हुँदाखेरि आनन्द छ के खै बुझेको जीवले। हामी सबै रानी हो नि, ईश्वर मात्रै राजा हो। लक्ष्मीजी शुद्ध म हजुरकी दासी हुँ भन्नुहुन्छ, म मालिक नि हुँ भन्नुहुन्न।
जीवको स्वरूप के हो? दासी हुँ। जीवको स्वरूप के हो? दास हुँ। जुन दिन राजालाई भन्दा मन्त्रीलाई भन्दा मन्त्रीको पिएलाई आनन्द हुन्छ भन्ने थाहा छ, त्यो दिन मान्छेले मन्त्रीलाई इस्तीफा दिएर पिए हुन्छ। त्यसरी नै हामी जुन दिन जान्दछौँ जीव भएर जीवकै स्वरूपमा रहनु आनन्द छ भन्ने कुरा जुन दिन ज्ञान हुन्छ, बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको परतन्त्र भई भई आनन्द आउन थाल्छ। त्यही भएर हामी राजा बन्ने होइन, के बन्ने हो? राजकुमार बन्ने हो। अर्चिरादि मार्ग सुन्नुभयो भने अर्चिरादि मार्गमा तपाईँ हामी परमपद भएर वैकुण्ठ गइसकेपछि भगवानले काखामा च्याप्प समातेर काखमा राख्नुहुन्छ अरे। काखमा राखिसकेपछि सोध्नुहुन्छ अरे, को सी, को हौ तिमी भनेर सोध्नुहुन्छ अरे। राजकुमार हुँ भन्छ अरे जीवले। राजकुमारलाई राजाको भन्दा के सुविधा कम हुन्छ? राजकुमारलाई राजाको भन्दा के सुविधा कम हुन्छ? माथा त कम दर्द हुन्छ। त राजा हुँदा फाइदा छ कि राजकुमार हुँदा फाइदा छ? त्यसै हिट हुँदैन नि, त्यसै हुँदैन नि। जति हामी सुखी केटीकेटीमा थियौँ नि, बाउ बनेपछि भएनौँ नि। जति सुखी केटीकेटीमा थियो, केटीकेटीको बाउ बनेपछि के के नै, केटीकेटीको बाउ भएपछि के के नै होला भनेको। फेरि कहाँ आउला र त्यो बालापनको दिन। केटकेटी भएको पनि राम्रो हो त भन्दा अब थाहा भयो नि त केटकेटी हुँदा कति आनन्द रहेछ भन्ने कुरा। भोक लगाइदियो, यहाँ गरिदियो, निद्रा लगाइदियो, सुत्दियो, कस्तो एस दियो, कस्तो आराम थियो। जुन दिन जीवले मालिक हुँदा होइन, दासानुदास हुँदा आनन्द छ भन्ने बुझ्छ नि, त्यो दिन जीव कहिले पनि स्वतन्त्र हुन खोज्दैन। हुन्छ त्यही जो हरिले चाहन्छन्, हुन्छ त्यही जो हरिले चाहन्छन्, व्यर्थ कुतर्क बढाएर के भो, हुन्छ त्यही जो हरिले चाहन्छन्। जुन दिन तपाईँले म राजकुमार हुँ भन्ने सोच्नुहुन्छ नि, म राजा होइन म राजकुमार हुँ भन्ने सोच्नुहुन्छ नि, त्यति बेला तपाईँले अलिकति मात्रै बाटो बिराउनु भयो भने पिर कसलाई पर्छ? राजालाई पर्छ अरे। पत्रिकामा त राजाको नाम छापिन्छ, फलानो राजाको छोरो गाँजा खाँदै गल्लीमा, हो गाँजा खाँदै हिँडिरहेको छ राजकुमारले, पिर परिरहेको छ राजालाई। आफूलाई जुन दिन परतन्त्र ठान्नुहुन्छ नि, त्यो दिन तपाईँलाई केयर गर्नेवाला माथि कोही छ। जुन दिन स्वतन्त्र ठान्नुहुन्छ, अनि स्वतन्त्र हुनको लागि भगवानको जस्तो पावर हुनु पर्यो नि त। भगवानसँग त सबै कुराको पावर छ र स्वतन्त्र हुनुहुन्छ। हामी त स्वतन्त्र भएको दिन त धुरु धुरु हुन्छौँ। त्यही भएर जीव स्वतन्त्र हुने नै होइन। जीव के हुने हो? परतन्त्रै रहने, परतन्त्रै रहेर ईश्वरको आराधना गर्ने, स्वतन्त्र हुन सक्दै सक्दैन। स्वरूप परतन्त्रको हो भने स्वतन्त्र हुने इच्छा गर्न पनि हुँदैन। जीवले आफूलाई के सोचोस्? मात्र म राजकुमार हुँ भन्ने सोचोस्। अहिले हामी दुःख पाएको के भएर थाहा छ? स्वतन्त्र हुन खोजेर हो नि। घरको मालिक म हुँ भन्ने सोचेर हो। जति पनि हामीले दुःख पाउनुको कारण के छ? म मालिक हुँ भन्ने सोचेरै पाएको हो। जहाँ जहाँ हामी मालिकपना देखाएका छौँ त्यहीँ त्यहीँ हामीले दुःख पाएका छौँ। जहाँ जहाँ मेरो ईश्वर मालिक हो, मेरो के चल्छ र भनेको ठाउँमा सुख पाएका छौँ। देखिरहेछ, प्रत्यक्ष देखिरहेको छ। स्वतन्त्र थियौँ, परतन्त्र थियौँ, बाआमाको अधीनमा थियौँ, हामी सुखी थियौँ। अरे आफै बाआमा भएर मालिक भइयो, हामी दुखी छौँ।
स्वतन्त्र हुनु हाम्रो स्वभाव रहेनछ नि, हाम्रो त परतन्त्रै रहेर आनन्द लिने स्वभाव रहेछ। त्यही भएर कुन ढोका खोल्नु पर्ने हो, कुन ढोका खोलियो, कुन ढोका खोल्नु पर्ने थियो, कुन ढोका खोलियो, के भन्नु पर्ने थियो? म जन्मेको फल यति मात्रै कृष्ण, मज्जन्मना फलमिदं मधुकैटभारे, छ प्रार्थना यही सदा नै कृष्ण, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा, को हौ तिमी भन्दा, दासानु दासी भन्न पाऊँ, दासानु दासी बन्न पाऊँ। मज्जन्मना फलमिदं मधुकैटभारे, मत्प्रार्थनीयमदनुग्रह एष एव, त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। प्रियव्रतको त आँखा खुल्यो। प्रियव्रतले के बुझ्नुभयो? यो जीवन भगवत भागवत आज्ञार्थे, मेरो जीवन भगवानको आज्ञा र भक्त भागवतको आज्ञा मान्नको लागि मिलेको हो। म को हो? मैले आफूलाई मालिक भन्नेवाला को हो म? म त मात्र दुईटाको नोकर हुँ। कसको नोकर? भगवत भागवतको नोकर हुँ। हामी के, हाम्रो स्वरूप के हो? भगवान र भागवतको नोकर। हामी खुसी भगवानको नोकर हुँदा भागवतको नोकर हुँदै हुन सक्छौँ। हाम्रो स्वरूपै त्यही हो। कहाँ प्रियव्रत मालिक बन्न निस्केको? स्वरूप नोकर बन्नु छ। प्रियव्रतले छट्टै बुझ्नुभयो। भगवानको आज्ञा सोचेर कर्म गर्ने, दुःख पर्दा पनि भगवान इच्छा नै हो भन्ने सोचेर दुःख भोग्ने। प्रियव्रतले सोध्नुभयो अरे, यो हजुरले भनिरहेको कुरा भगवानको आज्ञा के छ? एउटी नारीले सासू ससुराको सेवा नगरेर एउटी नारीले भगवानको मात्रै सेवा गरेर बसी भने भगवान खुसी हुनुहुन्न अरे। भगवानको आज्ञा के छ? मैले जे अराएको छु त्यही अनुसारले त्यो नारीले कर्म गर्दै गर्दै जाओस्, भगवानको आज्ञा त्यो। विवाह गरेर गइसकेपछि पतिको सेवा गरोस्, विवाह गरेर गइसकेपछि पतिका माता पिताको सेवा गरोस्, यी सबै भगवानका आज्ञा हुन्। भगवानको आज्ञा नमानेर प्रियव्रत झैँ भएर फेरि धाममा गएर बास बसियो भने के हुन्छ भनेर प्रियव्रतलाई त्यो त ठिक छ, शरणागत नभएकी नारी हो भने शरणागत नभएकी नारीले भगवानले अराएको सबै गरेर घरमा सासू ससुराको सेवा गरेर बस्नुपर्छ। शरणागतलाई त त्यो दोष लागेन नि त, शरणागतले त त्यसो गर्न पर्दैन नि त। म त शरणागत हुँ नि, भगवानको शरणमा परिसकेँ, अब फेरि मलाई पनि त्यो सबै भगवानले अराए अनुसारको सबै आज्ञा मान्नुपर्छ त मलाई त्यसको दोष लाग्दैन। यो सब प्रपञ्चमा म फसेर बस्दिनँ। भगवानले भनेअनुसार सब कर्म गर्नलाई त भगवानले त कुलदेवताको पूजा गर्नु भन्नुभएको छ, भगवानले त श्राद्ध गर्नु भन्नुभएको छ, भगवानले त धेरै कुरो भन्नुभएको छ वेदमा त, त्यो सबै गरेर बस्नलाई त म शरणागत भइसकेँ भनेर भन्दा बोल भक्तवत्सल भगवान रामचन्द्र भगवानको आज्ञालाई त्याग्ने होइन। हाम्रा आचार्यहरूले पनि शरणागत भयो भन्दैमा भगवानको आज्ञालाई त्याग्न छोड्नु भएको छैन, भगवानको आज्ञालाई छोड्न भन्नुभएको छैन। हाम्रा आचार्यहरूले वैष्णवले कुलदेवताको पूजा गर्नुपर्छ। ला के भनेको त्यस्तो भन्नु होला कृष्णप्रिया आमा, कुलदेवताको पूजा गर्ने गरेको छ कुलाइनको? छैन। किन नगरेको? वैष्णवले गर्नु पर्दैन भनेको होइन भन्नुभयो होला। गर्न पर्दैन कसले भन्यो? कर्म छोड्न भनेर भनेकै छैन। कसरी गर्ने त? एउटी नारीले विवाह गरिन भने उत्तर दिने, एउटी नारीले विवाह गरिन भने उत्तर दिने। पङ्खा किन बन्द गर्नुभएको? लाइन गएको? वो त लाइट है। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। भयो भयो, चलो त्यसैलाई घुमाउनु न एकचोटि। अहिले घुमाएको लागि पङ्खा घुमाएको लागि? ल भयो। बोल श्रीमन्नारायण भगवानको। तपाईँहरू झ्याउ त लागेन नि? कथा के भन्नुपर्ने, के के घर ससुर ससुरा भनेर बस्नुभयो भन्नु त भएन नि। लक्ष्मीजी नहीं स्वीकारिए मत, ठीक है तो ठीक है, इसी में जाइए, बही है कही है, नहीं तो आगे भी बढ़ सकते हैं, प्रसंग बहुत है। बड़े इसको स्पष्ट करें। बोल भक्तवत्सल भगवान को। यति लामो मैले प्रसङ्ग हजुरलाई बुझाउनुको कारण बुझ्नुभयो नि। हाम्रो स्वरूप के रहेछ? परतन्त्र हुनु रहेछ। हामी दासानुदास हुनुमै हामीलाई आनन्द रहेछ। हामीले आनन्द त मालिक हुनुमा बुझिरहेछौँ, हामी त दासादास हुँदा झन् मालिकको भन्दा धेरै आनन्द छ, हामीले बुझेकै छैन। परतन्त्र हुँदा जो आनन्द छ भन्ने कुरा। प्रसङ्ग के उठ्यो? भगवानको आज्ञा त मान्न छोड्न हुँदैन। धेरै फास्ट भयो प्रभु, एक स्टेप घटाउनु। भगवानको आज्ञा मान्न छोड्न हुँदैन। कुलदेवताको पूजा गर्न छोड्छ हुन्छ कि हुँदैन? शरणागत भएपछि शरणागतले के गर्छ अरे त भन्दा त्यो सब संसारीको कुरो, सासु ससुराको सेवा गर्नुपर्छ भनेर बस्ने भन्ने कुरा शरणागतलाई त्यो सबैले लाग्दैन भन्छ मान्छेले। शरणागतलाई लाग्छ कि लाग्दैन भन्दा, जस्तो म यहाँ बसेको छु, मैले विवाह गरिनँ भने म तर्दिनँ, मेरो उद्धार हुँदैन। एउटै नारीले विवाह गरिन भने उसको उद्धार हुँदैन। किन उद्धार हुँदैन त भन्दा ऊ मरिसकेपछि पिण्ड कहाँ दिने? 11 दिनमा पिण्ड लगेर कहाँ जोड्ने? माइतमा जोड्न मिल्दैन, सासु ससुरा छैनन्, सासूमा लिएर गएर पिण्ड जोड्न पर्ने, उसको पिण्ड कहाँ जोड्ने? उसको श्राद्धै सकिने भयो, कर्मै सकिने भयो। नारीलाई विवाह गरिसकेपछि ऊ मरी भने उसको पिण्ड लिएर गएर सासूसँग जोडिदिने, सासू त छैन, आमासँग जोडौँ भन्दा आमा अर्काकी सासू भइसकिन्, कहाँ जोड्ने? त्यो त अड्किने भाइ। यसो हेर्दा वेदको नियमलाई हेर्दा मेरै उद्धार हुने भएन। सुखदेव स्वामी हनुमानजीले पढ्दै हुनुहुन्थ्यो। हनुमानजीको गुरुको बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। हनुमानजीको गुरुजीको सूर्य। सूर्यसँग गएर लगातार 12 वर्ष पढ्नुभयो हनुमानजीले। हनुमानजीले 12 वर्षसम्म पढ्नुभयो। पढ्दा पढ्दै गइसकेपछि सर्वशास्त्रको पुस्तक पढेर यहाँ पुग्नु भएको यति बाँकी रह्यो। ल हनुमान पढाइ सकियो जाऊ भन्नुभयो अरे सूर्यले। यत्रो बाँकी छ त यो तिमीले पढ्न मिल्दैन, किन? तिमी ब्रह्मचारी हौ, अबको गृहस्थीको च्याप्टर हो। होइन मलाई सबै पढ्न छ, सबै पढ्न छ भने गृहस्थी हुनु पर्यो। के गर्नु त मैले अब यो नपढ्नु त मलाई ज्ञानीनाम अग्रगण्यम बन्नु छ, बुद्धिमताम वरिष्ठम बन्नु छ, अनि मैले नपढेपछि त त्यसो भए बिहा गर्नुपर्छ, बिहा गर्नुपर्छ। हनुमानजी कुदेर जानुभयो, बिहा गर्नुभयो हनुमानजीले। दक्षिण भारतमा जानुभयो भने दुलैका साथमा बसेको हनुमानजी हुनुहुन्छ। बिहा गर्नुभयो, बिहा गरेको विवाह दर्ता प्रमाणपत्र बनाउनु भयो, छिट्टो छिट्टो गएर पञ्चायतमा लिएर कुदिहाल्नुभयो सूर्यसँग गएर, ए मैले बिहा गरेँ भन्नुभयो अरे। बिहा गरेँ, बिहा गर्नु न भन्नुभयो हो, बुढीसँग जानु, घुम्नु, हनिमुन मनाउनु, छुनु भन्नुभयो होइन के अरे, बिहा गर्नु भन्नुभयो, मैले बिहा गरेँ। बिहा गरेर लिएर गएर प्रमाणपत्र दिनुभयो बिहा दर्ताको, बाँकी पढ्नुभयो। हनुमानजीले बिहा गर्नुभयो, सुखदेव स्वामीले बिहा गर्नुभयो सर्वविद्या पढ्नको लागि। बिहा नगरी सर्व सबै चिजको अधिकार छैन। बोल भक्तवत्सल भगवानको।
बिहा नगर्ने हो भने दक्षिण भारतमा मन्दिरको पुजारी बन्न पाइँदैन। मसँग जति नै ठुलो योग्यता होस्, म जति नै ठुलो विद्वान बनौँ, मैले जति नै ठुलो तप गरौँ, मलाई मन्दिरमा पुजारी बन्न दिन्नन्। म मन्दिरकै पुजारी हुन योग्य छैन भने गुरु हुन कसरी योग्य भएँ? अब के हुन्छ? अब के हुन्छ? प्रियव्रतले गरेको प्रश्न हो यो। नाहम ऋणी च राजन, म शरणागत हो, म वैष्णव हो, मलाई हजुरले भनेको यो सबै नियमले छुँदैन। म वैष्णव हो भन्नुभयो अरे प्रियव्रतले, मलाई सबै नियमले छुँदैन भन्दाखेरि कसले भन्यो छुँदैन भनेर? बस कसरी गर्नु पर्यो, त्यो वैष्णवता पनि कसरी निभाउनु पर्यो? बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। किन भन्दा वैष्णव भनेर हुँदैन अरे, वैष्णव भनेर कर्म छोड्न हुँदैन अरे। शरीर पाएपछि कर्म गर्नुपर्छ, प्रारब्ध भएपछि कर्म गर्नै पर्छ, विवाह पनि गर्नुपर्छ, कुलपूजा पनि गर्नुपर्छ। तर कसरी गर्ने? अनासक्त भएर गर्ने। एउटा अनासक्त बिहे हुन्छ, एउटा हुन्छ बिहे अनासक्त बिहे, एउटा अनासक्त कुलपूजा हुन्छ। कुलपूजा पनि हुन्छ तर कुलपूजाको दोष लाग्दैन। विवाह हुन्छ तर बिहाको दोष लाग्दैन, तर गर्न चाहिँ पर्छ। हामीले के गर्छौँ, मेरो पनि बिहा भइसक्यो, सुटुक्क गरेको, बोल भक्तवत्सल भगवानको। कहिले भनेपछि तपाईँ ब्रह्मचारी होइन भन्नु मान्छेले, तपाईँ ब्रह्मचारी होइन, बिहा गरेको सुटुक्क भनेपछि त कहिले गर्नुभयो, प्रमाणपत्र छ कि छैन भन्दा प्रमाणपत्र नि छ मसँग बिहा दर्ताको। दुलै कहाँ छ त, दुलै कहाँ छ भन्दा मेरो दुलै भनेकै मेरो आचार्य हो। आचार्यले नि दुलै भन्न मिल्छ त? माता पिता युवतयस्तनया विभूति। आचार्यलाई के के भन्न मिल्छ अरे? माता भन्न मिल्छ अरे। आचार्यलाई के के भन्न मिल्छ अरे? पिता भन्न मिल्छ अरे। आचार्यलाई के भन्न मिल्छ अरे? दुलै भन्न मिल्छ अरे। युवती, आचार्यलाई दुलै भन्न नि मिल्छ अरे। तेरो दुलै खोइ भन्यो भने नि यी मेरो दुलै, दुलै राख्न पर्यो, दुलै बिना तपाईलाई यो कार्य गर्न छैन, मिल्दैन भनेर भन्यो भने, गुरुलाई छेउमा राखेर मेरो दुलै उहाँ हो भन्यो भने कार्य मिल्छ अरे। माता पिता युवतयस तनय, अपुताको गति हुँदैन अरे। तर आचार्यलाई छेउमा राखेर कार्य गर्यो भने त्यो अपुतो हुँदैन अरे। माता पिता युवतयस्तनया विभूति, धन नभएकाहरूको पनि गति हुँदैन अरे, मान नभएकाहरूको पनि गति हुँदैन अरे, कुल नभएकाहरूको पनि गति हुँदैन अरे। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानम आद्यस्य नः कुलपतेर। कुल बिर्सिन हुन्न, मेरो कुल भने पनि, मेरो कुल देवता भने पनि मेरो आचार्य हो। आद्यस्य न कुलपतेर बकुलाभिरामं श्रीमत्यधङ्घ्रियुगलं प्रणमामि मूर्धना। हामी सबैको कुल देवता भनेको, हामी सबैको माता भनेको, हामी सबैको पिता भनेको, हामी सबैको देवता भनेको, हामी सबैको जे भनेको हाम्रो आचार्य हो, हाम्रो गुरु हो। आचार्य नै सबै हो, सबै धर्म नै आचार्य हो, सबै कुरा आचार्य हो। त्यस कारणले गर्दा अस्तु कुरा बुझ्नुभयो? के कुरा बुझ्नुभयो? के बुझ्नुभयो? के बुझ्नुभयो? केही बुझ्नु भएन। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। प्रियव्रतको चरित्र बडा गम्भीर चरित्र हो। मान्छेले प्रियव्रतको चरित्रलाई एकदमै सामान्य माने, ध्रुवको चरित्रलाई अगाडि ल्याए, प्रहलादीको चरित्रलाई अगाडि ल्याए। यिनी चरित्रहरूमा चाहिँ उसले प्रियव्रतको चरित्रमा त सारा तत्त्वज्ञान त्यही छ। ब्रह्माजीले आएर सम्झाउनु भएको छ जीवको परतन्त्रताको बारेमा। ब्रह्माजीले आएर, अनि प्रियव्रतले कति मिठो कुरा गरिदिनु भयो, कति मिठो कुरा गरिदिनु भयो। म वैष्णव हो, मलाई लाग्दैन सबै कुरा।
माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेर्वकुलाभिरामं श्रीमत्यधङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। मलाई मेरो आश्रममा मेरो गुरु परमगुरु मधुसूदनाचार्य स्वामीजी महाराज हुनुहुन्थ्यो, उहाँ ब्रह्मचारी। मेरो स्वामीजी माधवाचार्य स्वामीजी महाराज ब्रह्मचारी। अहिले म त्यो गद्दीमा बसेको भएर मेरो संविधानमा, मेरो विधानमा, मेरो मन्दिरको विधानमा त्यहाँ भएको महन्तले विवाह गर्न हुँदैन। विवाह गर्ने हो भने महन्ती छोड्नुपर्छ। अब विधानमै लेखेको छ भने त त्यसलाई काट्न मिल्छ कि मिल्दैन? मिल्दैन नि। तर पनि त्यो विधानलाई परिशोधन गर्न मिल्छ अरे, अहिलेको महन्तले विवाह गर्न पाउने भनेर। तर एकजनाको आदेश आउनुपर्छ अरे। कसको आदेश? दक्षिणमा हुनुभएको भानुमामलेजीहरू स्वामीजी महाराजले त्रिवेणी मन्दिरको सञ्चालक समितिलाई अहिलेको मन्दिरको महन्तलाई विवाह गरिदिनु भनेर पत्र लेखिदिनु भयो भने इन्द्रका बाउ चन्द्रे आएर पनि रोक्न मिल्दैन। किन भन्दा हाम्रो परम्परा नै भगवानको मान्ने होइन, आचार्यको मान्ने परम्परा हो। भगवानले विवाह नगर्नु भनेर राख्नु भएको छ, तर आचार्यले गर्नु भनेर लगाइदिनु भयो। आचार्य आज्ञा त्यस्तो शिरोधार्य हुन्छ, आचार्य आज्ञा त्यति पावरफुल हुन्छ, आचार्य आज्ञा त्यत्रो शक्तिशाली हुन्छ। आचार्यको आज्ञाको कत्रो महत्त्व छ भन्ने कुरा बुझ्नको लागि पनि यो प्रियव्रतको चरित्र सुन्ने हो। मलाई त लाग्दैन दोष, मलाई त म मान्दिनँ। हे प्रियव्रत, हे प्रियव्रत, त्यसो नभन बा। प्रियव्रतले भनेको पनि कस्तो सटिक छ। अनि त्यसो नभन बा तिमीले। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। हे प्रियव्रत, तिमी वनमा किन आएको? जन्म मरण हटाउन आएको होइन त। तिमी वनमा किन आएको? वनमा आउनुको उद्देश्य के छ? मात्र जन्म मरण हटाउनु छ। बस जन्म मरण हटाउन भनेर आएको हो, बन्धनमा पर नपरोस् भनेर आएको हो। तर बन्धनमा पर्ने केले हो? बन्धनमा पार्ने केले हो? इन्द्रियले धेरै कुरा माग्छ। इन्द्रियले धेरै कुरा माग्ने भएको भएर त्यो इन्द्रियको इच्छा पुरा गर्नको लागि कर्म गर्नुपर्छ। कर्म गर्ने भएको भएर त्यही कर्मको गाँठो कसिएर बन्धन बन्ने हो। बन्धन हुने भनेको यही हो। जङ्गलमा आएर बस्यौ भने आवश्यकता कम हुन्छ, आवश्यकता कम भयो भने अपराध पनि कम हुन्छ, अपराध पनि कम भयो भने बन्धन पनि कम हुन्छ, प्रारब्ध पनि कमजोर खालको हुन्छ। त्यही भएर नि तिमी वनमा आएका हौ। हेर, तिमी वनमा आएको कुरो त मैले बुझेँ, तर तिमीसँग भएको कामलाई, क्रोधलाई, लोभलाई भयं प्रमत्तस्य वने स्वपि स्याद् यत स आस्ते सह सत्सपत्नः जितेन्द्रियस्य आत्मरधेर्बुधस्य गृहाश्रम किं नु करोत्यवद्यम्। त्यही भएर हे प्रियव्रत, मैले भनेको मान्छे हो भने खुरुक्क विवाह गर। विवाह गरेर आफ्ना पाँचवटा इन्द्रियलाई, पाँचवटा ती शत्रुलाई जित्न भनेर तिमी वनमा आएका हौ। साँच्चै तिमीले ती इन्द्रियलाई जित्न वनमा आएका हौ भने, तिमी साँच्चै जिताहा बन्ने हो भने, संसारको भवबन्धन छुटाउने हो भने घरमै बसेर जित। त्यसो भनेर कहाँ हुन्छ? घरमा बसेर कन्ट्रोल गर्न सकिँदैन भन्नु पर्यो। तिमी साँच्चै काम, क्रोध, लोभ, मोहलाई कन्ट्रोल गर्न भनेर वनमा आएका हौ। कन्ट्रोल गर्ने हो भने घरमा बसेर गर। घरमा त सकिँदै सकिँदैन नि भन्नु पर्यो प्रियव्रत। घरमा कहाँ सकिन्छ? घरमा सकिँदै सकिँदैन, आसक्ति बढेर गइहाल्छ। आसक्ति भनेको बुझ्नुहुन्छ? के हो आसक्ति भनेको? बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। म घरमै बसिरहेँ, नेपालै बसिरहेँ भने मेरो आसक्ति बढ्छ, इष्टमित्र बन्धु बान्धव ढकाल रिमाल भन्दै गर्दै गर्दा मेरो आसक्ति बढेर झन् झाँगिन्छ भनेर एकान्तमा आएको। धाममा एकान्तमा आइसकेपछि आसक्ति छैन त, एकान्तमा आउँदा आसक्ति छैन त भन्दा एकान्तमा कसैलाई नदेखेपछि त आसक्ति नै हुने भएन नि। त्यो कसैलाई नदेखेर आएको आसक्ति अनासक्ति भन्दा सबैलाई देखी देखी आएको अनासक्तिमा चाहिँ भगवान प्रसन्न हुनुहुन्छ। अरे अरे बाबा कुछ नहीं है तो साधु बनी जाएगा, कुछ ही नहीं है तो हो गया साधु, कुछ भी नहीं था हो गया साधु, सब कुछ था तब हो गया साधु, तब साधु बनो। बोल भक्तवत्सल भगवान को। बुझ्नु भएको छ कुरो? नबुझे नि क्यार मिलेर कुरो बुझ्नुभयो नि? अरे सबैदेखि भागेर आएर लुकेर बसेर भजन गर्छौ, मैले दुनियाँलाई जिते, के जित्यौ? दुनियाँकै बिचमा बसेर दुनियाँलाई जितन बल्ल दुनियाँ जित्यौ। ब्रह्माजीको भनाइ नै त्यही हो। त भागेर लुकेर आएर जङ्गलमा आएर वनमा बसेर बसिया छस्, अनि वनमा बसिसकेपछि कसैलाई देख्न पाइनस्, रिस पनि आउने भएन, लोभ पनि आउने भएन। त्यो तैँले के भएको बिर्को लगाएको मात्रै हो। यहाँ एउटै राम्री केटी आओस् त, त भर्खरै फिस्लिएर त यहीँ सकिन्छस्। तैँले रोकुन्जेल मात्रै हो प्रियव्रत, तेरो सब काम क्रोध लोभ मोह कतिखेर पनि त्यो बाँधेको बाँध भत्किन सक्छ। बाँधेको बाँध हो त्यो भनेको। सक्ने हो भने घरमै बसेर देखा। आसक्ति के हो भन्दा, आसक्ति केलाई भन्छन् त भन्दा, आसक्ति भनेको अनासक्त भनेको र आसक्ति भनेको बुझ्नु। अनासक्ति भनेको के हो? खाना खाँदै गर्नुभयो, खाना खाँदै हुनुहुन्छ, अनि खाना खाँदै गर्नुभयो, 10 बजे खाना खानुभयो, चुटी पुखाली गर्नुभयो, भाँडासाँडा माझेर राख्नुभयो, बेलुका 7 बजे खान पर्ने, 6:30 बजेसम्म तपाईँलाई के खाने हो भन्ने कुरोको जोह छैन, त्यसलाई अनासक्ति भन्छ। तर तपाईँ हाम्रो के छ, कस्तो छ हाम्रो आसक्ति? बिहान खाँदा खाँदैछ, बिहान खाना खाँदैछ सिमी र आलुको सब्जी, बुढो बेलुका के सब्जी बनाऊ बताऊ। बिहानको गाँसमै बेलुकाको तयारी छ, त्यसलाई भन्छ आसक्ति। अनासक्ति नबढोस् भनेर प्रियव्रत जङ्गल आएको होइनस्, अनासक्ति नबढोस् भनेर जङ्गल आएको होस्। यहाँ केही छैन त अनासक्ति भइहाल्छ नि। हुँदा हुँदै पनि अनासक्त भए पो बल्ल अनासक्ति। आज खायो कति मिठो, कस्तो छ मान्छेको स्वभाव, कतै गयो कति राम्रो चटपट बनाएर खायो, चटपट बनाएर खायो मिठो भयो, अर्कोचोटि अलि धेरै अमिलो हालेर बनाउनु पर्छ है। अरे यसपालि खाँदा खाँदै अर्कोचोटि कहिले खाने त आएन, अहिले अमिलोको तयारी गरिसक्यो, अहिले परिकल्पना गरिसक्यो। आसक्ति कस्तो छ ल हेर्नु। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। अनि त्यही आसक्ति नै के हुन्छ? कर्म हुन्छ। त्यही कर्म नै के हुन्छ? प्रारब्ध हुन्छ। त्यही प्रारब्ध नै के हो? जन्म हो। बोल लक्ष्मीनारायण भगवानको। भनेपछि आपको जमाई आ रहा है, इसका मतलब आगे बढ़ना चाहिए। ठीक है, हम ठीक ही कह रहे हैं ना, प्रियव्रत में ही हम भूले हैं क्योंकि ये हमारे जीवन में मेल खाता है, इसलिए हम इसी में लगे हैं। अरू त चरित्र सुनिरहनु भएको छ नि, फेरि अर्कोचोटि सुन्नुहुन्छ, फेरि अर्कोचोटि सुन्नुहुन्छ। म यहीँ डुबेको छु, म खुसी भएर भनिरहेको छु भनेपछि मलाई आनन्द आउनु नि त पर्यो नि। म तपाईँहरूलाई भनिरहँदाखेरि तपाईँहरू मात्रै सुनिरहनु भएको छैन, मैले पनि सुनिरहेको छु, मैले आफूलाई पनि यो चिजको बोध गराइरहेको छु। के भन्दै हुनुहुन्छ? यही आसक्ति नै कर्म हुन्छ। बेलुका के जुट्ला के खाम्ला भन्ने कुराको बेलुकासम्म थाहा नहोस्, खाँदै खाँदै बेलुकाको तयारी गर्न नपरोस्। घरमा श्रीमान श्रीमती छन्, विषय भोग भोग्छन्। विषय भोग भोग्नु दोषको कुरो होइन अरे। विषय भोग भोगिसकेपछि भन्दिनँ, जोगी मान्छेले यस्तो कुरा भन्यो भने फेरि बोल लक्ष्मीनारायण भगवान रेकर्डेड छ, कट गर्न पर्ला पछि। सबै कुराको पूर्व तयारी गरेर बस्नुलाई के भन्छ? आसक्ति। जो होगा देखा जाएगा, किसी चीज का भी तैयारी नहीं करना है, ईश्वर को इच्छा से जब चलेगा चलेगा। अगर विषय भोग का मूड भी आए तो विषय भोग का मूड भी तैयारी न हो, अनासक्त होकर विषय भोग भी अनासक्त होकर किया जा सकता है, भोजन भी अनासक्त होकर किया जा सकता है। बस घरमै बसेर के गर्नु पर्यो? अनासक्तिको प्र्याक्टिस गर्नु पर्यो। जङ्गलमा बसेर तपस्या गर्ने भन्दा घरमै बसेर अनासक्त भएर घर गृहस्थी चलाउनेवाला चाहिँ उत्तम हो। भगवानको आज्ञा नै यही हो। दुनियाँलाई देखाउने चेष्टा नहोस्। ल हेर्नु, बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। बेलुका खानेको तयारी नगर्ने हो भने, बेलुका जे जुट्ला जो होला देखा जाएगा, जे मिल्ला त्यही खाउँला भनेर बेलुकाको भर छोडिदिने हो भने कति काम हुन्छ होला? कामै हुन्न। हुन्छ? अर्काले देखे नि देखे नि नदेखे नि नदेखुन् भन्ने कुराको वास्ता गर्न छोडिदिनु भयो भने कति काम हुन्न। एउटै कपडा 30 वर्ष लगाइन्छ, अर्को कपडा किन्नको लागि उद्योग गर्न पर्दैन, उद्योग गर्ने समयमा भजन हुन्छ। अरे भाइ, एउटै कपडा 30 वर्ष लगाइन्छ, एउटा कपडालाई 1.5 महिना 2 महिनापछि धोइन्छ, कति काम सकिन्छ सकिन्छ। अनि फुर्सद भएको बेला के गर्ने त? भजन गरिन्छ। अनासक्तिमा कत्रो शक्ति हुन्छ त भन्दा मात्र भजन गर्नको लागि समय निस्किन्छ। महिनौ कपडा धोइँदैन, वर्षौँ कपडा किनिँदैन। मसँग कतिवटा बिस्तारा छ, कतिवटा च्यादर छ, कतिवटा लोटा छ, कतिवटा गिलास छ, कतिवटा थाल छ, केही थाहा हुँदैन। जे मिल्छ त्यसैले शरीर चलाउँछ अनि भजन गर्छ। काम एउटै मात्रै हुन्छ, के हुन्छ? भजन गर्छ। फकिर भने त्यही त हो नि। फकिर भने के? फकिर भने त्यही हो। उसको कपडा महिनौदेखि नधोइएको भएर फकिर भएको, उसले 30 वर्षदेखि कपडा नकिनेको भएर फकिर भएको, उसँग थाल गिलास भाँडा गिलास थाल नभएको भएर फकिर भएको, उसले केही नगर्ने मात्र भजन गर्ने भएको भएर फकिर भएको। फिकर सबको खा गई, फिकर सबकी पीर। फिकर भनेको शाम को क्या सब्जी बनने वाला, फिकर भी फाकी कर दिया हो। खा माने फिकर को भी, शाम को क्या सब्जी बनेगा वो फिकर भी नहीं है। अरे हम ऐसा कपड़ा पहने हैं दुनिया क्या कहेंगे, वो फिकर भी नहीं है। अरे कपड़ा पूरा बदबू आ रहा है, वो फिकर भी नहीं है। फिकर तो किसी चीज का नहीं है, किसी भी चीज का जिसको फिकर न हो वही है फकीर। त भन्नुको तात्पर्य बुझ्नुभयो? घरै बस, तर कसरी बस? फकीरको टाइपले बस। घरै बस तर कसरी बस? छोरछोरी पनि पाऊ, घर गृहस्थी पनि चलाऊ, सब गर, तर फकिरीमा विदेह जस्तो भएर, विदेह जस्तो भएर के। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवान तो, कृष्ण कन्हैयालालको। त्यही भएर हे प्रियव्रत, जङ्गलमा आएर बसेको छस्, यो काम क्रोध लोभ मोह मद मात्सर्य सँगै ल्याएको छस्। घरमा भएको भए भकारीमा धान थुपार्थिस्, अब घर छोडेर आएको छस्, यहाँ त बेल थुपारेर राखेको छस् त भरे खानलाई।
जङ्गल घुम्न गएको प्रियव्रत यति बेलले राख्नु भएर राख्नु भएको छ। अरे बापरे, लोभ त यहाँ पनि छोडेको छ नि तँलाई। जङ्गल में बैठा है तो लोभ तो वहाँ भी तो नहीं छुटेगा। अनि के अरे चाहिँ ब्रह्माजीले सम्झाउँदै हुनुहुन्थ्यो प्रियव्रतलाई, सम्झाएको त्यहाँ थपक्क बसिरहनु भएको थियो, जङ्गलको ठाउँ, जङ्गलमा बसिरहनु भएको एउटा मसिनो कमिलो आएर टोकेछ, चिरिक्कै पारेर, चिरिक्कै पारेर टोकेको। अरे रिस त यहाँ पनि बोकेर ल्याएर छस् त, रिस त जङ्गलमा पनि छ, लोभ त जङ्गलमा पनि छ। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। त्यही भएर साँच्चै विजयी हुन भनेर वनमा आएको होस् भने हे प्रियव्रत, साँच्चै विजयी त यो जीव घरमै बसेर हुन्छ, संसारीकै बीचमै बसेर हुन्छ, भगवानको आज्ञा मानेरै हुन्छ। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। घरमा बसेर तैँले त्यही कर्म गरिस् भने, बोल श्रीमन्नारायण भगवानको, त्यही कर्म घरमा गरेर बसिस् भने त्यो कर्म के हुन्छ? कैङ्कर्य हुन्छ। त्यो कर्म के हुन्छ? कैङ्कर्य हुन्छ। भगवान आज्ञा पनि हुन्छ। त्यही भएर घरमा बस्दा तिनवटा कुरा फाइदा हुन्छ अरे। मथुरामा बस्दा भन्दा घरमा बस्दा तिनवटा कुरा फाइदा। अब अयोध्या भन्छु, मथुरा पाइन लाएर कस्तो भइरहेछ। बोल श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। घरमा बस्दाखेरि के हुन्छ अरे त भन्दा भगवानको तिनवटा आज्ञा पुरा हुन्छ घरमा बसेर भजन गर्दा। धाममा बसेर भजन गर्दा मात्र एउटा आज्ञा पुरा हुन्छ। के के तिनवटा आज्ञा पुरा हुन्छ अरे त भन्दा घरमा बसेर जे गरिन्छ त्यो गरेको कार्य कैङ्कर्य हुन्छ। किन भगवान राखिन्छ नि त। पतिको सेवा पनि कैङ्कर्य हुन्छ, छोराछोरीको सेवा पनि कैङ्कर्य हुन्छ, सासू ससुराको सेवा पनि कैङ्कर्य हुन्छ। किन भगवानका हुन्। पहिलो कुरो कैङ्कर्य हुन्छ। दोस्रो कुरो के हुन्छ? भगवानको आज्ञा पनि पुरा हुन्छ। भगवानको आज्ञा पनि पुरा हुन्छ। किन भन्दा गृहस्थले गृहस्थ धर्मलाई निर्वाह गर्नु। तेस्रो कुरा के हुन्छ? भगवानको वैभव बढ्छ। मथुराको वैभव हामीले बढाउने होइन अरे। मथुराको वैभव कसले बढाउने हो? देवताले बढाउने हो अरे। हामी कोही पनि आएर यहाँ नबसे पनि यत्र सन्निहितो हरि, यहाँ देवताले वैभव बढाउँछन् अरे। तर तपाईँ घरमा बसेर मथुरामा बस्दै जस्तै बसेको भावलाई बनाएर त्यस्तै भावी भएर बस्नुभयो भने तपाईँ त्यो घरमा बस्दा, त्यो घरमा बसेर तपाईँले कीर्तन गर्दा, त्यो घरमा बसेर तपाईँले भगवानको सेवा गर्दा गाउँ चोखिन्छ अरे, नगर चोखिन्छ अरे। तिनवटा कुरा फाइदा हुन्छ अरे। एउटा गाउँमा सारा गाउँले 300 घर गाउँले सुँगुर खान्छन्, तर एउटा वैष्णव बस्छ भने ती सारा 300 सुँगुर खाउने गाउँलेलाई तार्छ अरे। मथुरामा आएर बस्यो भने कसलाई तार्ने? देवतालाई तार्ने। सारा मथुरा के खिलाफ पढे हैं स्वामीजी भन्ला नि यिनीहरू, फेरि मलाई भोलले लहार्लान् भन्ने कुरो। यथार्थको वर्णन गर्दैछु मैले, जे हो त्यही भन्दैछु मैले। मलाई मथुरा नि यही, मलाई गोकुल पनि यही, मलाई द्वारका नि यही, यही घरमा बस्छु, अरे यही घरमा बस्छु, चन्दन टीका धस्छु, अरे फुलमाला सजाउँछु, मलाई अयोध्या नि यही, मलाई मथुरा नि यही, मलाई वृन्दावन नि यही। यसो भनिरहँदा मैले धामको अपहेलना गर्न खोजेको होइन। हाम्रा आचार्यहरूको आज्ञा के छ? घरलाई नै धाम बनाउनु। हाम्रो आचार्यहरूको आज्ञा के छ? घरलाई नै पवित्र बनाउनु। त्यसो भयो भने के हुन्छ? त्यो गाउँलेको पनि उद्धार हुने भयो। अनि जति धामको महत्त्व घरमा बस्दा हुन्छ त्यति धामको महत्त्व धाममा बस्दा हुँदैन। गाली गर्न मन लाग्छ धामका मान्छेलाई। उहाँ हुँदा धाम मात्रै सम्झना आउँछ, धाममा हुँदा नाली देखिन्छ, यहाँका बदमास देखिन्छ। अस्ति एकजना पुजारी मन्दिरमा बस्नुहुन्थ्यो। मन्दिरको पुजारीले के भन्नुभयो? स्वामीजी मैले मन्दिर छोड्ने भएँ नि। किन नि? जति मन्दिरमा आस्था थियो त्यही पनि घट्ने भयो। किन? मन्दिरका मान्छेहरू देखेर त तिरिमिरी झ्याइ भइदो रहेछ स्वामीजी, म त बाहिरै बस्ने, मन्दिरमा नबस्ने। मन्दिरमा बस्दा बस्दै महन्तलाई गाली गर्न मन लाग्दो रहेछ। कमसेकम अस्ति छ स्वामीजी भनेर ढोक गर्न त मन लाग्थ्यो, अहिले त महँगो त चाहिँ चोरी गर्नु मन लाग्छ, नहुने रहेछ। मन्दिरमा बसेर मन्दिरकै झन् विरोध गरे, कति कुरा काट्ने, मन्दिरको कुरा काट्ने, स्वामीजीको कुरा काट्ने, यो मन्दिर यहाँ ठिकै छैन, व्यवस्थै छैन, स्वामीजी उस्तै छन्, बिहानदेखि बेलुकासम्म 20 चोटि मन्दिरको गाली गर्छु। हे भगवान्, म ठुलो पाप गर्ने भएँ, म त बस्दिनँ स्वामीजी वैशाखबाट भनेर छोडिदिएँ। त्यसले भने सही नै हो। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। त्यस कारणले गर्दाखेरि भगवानको आज्ञा पनि हुन्छ, भगवानको वैभव पनि बढ्छ। मानौँ तपाईहरुलाई थाहा छ कि छैन, बाह्र विषय नाम गरेको एउटा ठाउँ छ सिन्धुपाल्चोकमा। बाह्र विषय नाम गरेको त्यो ठाउँमा बाहुनहरूको ठुलो गाउँ, खसी बाख्रा नभएको कसैको घरमा छैन। सारा बाहुनहरू धोती लगाएर पानी अचमाएर खसीको मासु खान्थे। चोखो भएर खान पर्यो नि, धोती लगाएर कुखुरा खान हुन्न, खसी चोखो हो, अचमाएर कपडा खोलेर। एकजना सीताराम नाम गरेका बा हुनुहुन्थ्यो, वृन्दावन बसेको बा, विद्वान हुनुहुन्थ्यो। रङ्गजीमा बस्ने स्वामीजीले खुब माया गर्नुहुन्थ्यो, खुब माया गर्नुहुन्थ्यो। इधर ही रहिए, हम व्यवस्था करेंगे, घर बार सब बना देंगे। नहीं स्वामी जी, उसी डाँडा में जाना है भन्नुभयो। डाँडोमा, उसी डाँडोमा जाना, त्यहीँ गएर बस्ने एउटा मात्रै घर वैष्णव छ। काठमाडौँ घट्टेकुला वेणुगोपाल मन्दिरका स्वामीजी श्रीनिवास आचार्य स्वामीजी महाराजलाई लिएर जानुभयो एकचोटि। गाडी जाँदैन, स्वामीजीलाई पालकीमा बसाएर क्या, त्यो दुलै बोक्ने जस्तो पालकीमा बसाएर गाउँमा पुऱ्याएर गाउँकालाई अब बाहुन हुन् नि त, गुरु आछन् मान्छे आउने भए, मजाले सेवा गर्नुभयो, गोडा धुनुभयो, श्रीपाद तीर्थ थालमा लुकाएर राख्नुभयो। गाउँमा आएका जति सब म्यावाका टुक्रा, उखुका टुक्रा, मिश्रीका टुक्रा प्रसादी खान आएका जतिलाई सबलाई श्रीपाद तीर्थ खुवाइदिनु भयो, सबलाई श्रीपाद तीर्थ खुवाइदिनु भयो। हेर्नुहोस् यशोदाजी, स्वामीजी गएर फर्केको एक महिनामा त्यो श्रीपाद तीर्थको प्रभावले यस्तो काम गर्यो, दुई चारजना त्यहीँ भएका पण्डित बाहुनहरूले त्यो हजुरले ल्याउनु भएको गुरु हुनुहुन्थ्यो नि सीतारामजी, त्यो गुरुलाई देखेपछि त मलाई त छुट्टै खालको भाव आयो, मलाई पनि वैष्णव बन्न मन लाग्यो भनेर आज त्यो गाउँभरि वैष्णव छ। यदि त्यति सीताराम महात्मा वृन्दावनमै बसेको भए गाउँ चोखिन्थ्यो। हाम्रै स्वामीजीका 150 चेलाचेली छन्, मेरै स्वामीजीका 150 चेलाचेली, गाउँ त्यस्तो छ। मेरो मन्दिरमा मूल पुजारी नै सिन्धुपाल्चोक एकजना रामजी भन्ने हुनुहुन्छ। त्यति बेला त स्वामीजीले त्यहाँ गएर त्यो आचार्यको गोडाको पानी नबाँडेको भए गाउँलाई धामको कसरी उद्धार हुन्थ्यो?
बोल श्रीमन्नारायण भगवानको। मथुरा तो कमजोर आके बैठते हैं, शक्तिशाली तो गांव में ही ढिढोरा पीटता है। बोल लक्ष्मीनारायण भगवानको। राम केही नसकेको त हार बस्ने हो नि, डङ्का बजाउने वाला त अझ यहाँ मुन्टी भगवानको हुनुपर्छ। बोल श्रीमन्नारायण भगवानको। घरमा भनेको किलामा बसेर युद्ध हुन्छ, चौरमा बसेर गरेको युद्ध। अनंत जी खरीद सकते हैं जमीन, इसमें कोई बड़ी बात नहीं है, खरीद सकते। मथुरा की महिमा अलग है। मैंने कहने का तात्पर्य यह है, मेरै जीवनमा मलाई थाहा छ, म अयोध्याको ठुलो मन्दिरको महन्त भएको थिएँ, सो दिमाग लगाएको। आचार्यले जहाँ आज्ञा गर्नुहुन्छ म त्यहीँ बस्नुपर्छ। म अयोध्यामै बसिरहेको भए, म त्रिवेणीमा बसिरहँदा कुन तरिकाले भगवानको वैभव बढेको छ त भन्दा म अयोध्यामा बसिरहेको भए त्यति वैभव बढाउन सक्दिनँ होला। रामजी का दिया हो सब कुछ है, ठाट से बैठेंगे खाएंगे बोलेरो में घुमेंगे भन्थे, बस्थे आनन्दले। त डाँडा डाँडा पुगिन्छ नि। त्यही भएर वैष्णवको पहिलो उद्देश्य के हो? भगवानको वैभव बढाउनु। भगवानको वैभव कहाँबाट बढ्छ? त्यहीँ गएर बस्नु। अनि त्यहीँ गएर बसिरहँदा त्यहीँको प्रभावले छोला नि त भन्दा छुँदैन। दृढ अनन्य भाव निज भाव युक्ते भने त्यही त हो नि। बोल प्रियव्रत महाराजको, भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। अनि घरमा बस्दा इन्द्रियलाई जित्नु पर्दैन अरे। भगवानलाई भोग्नलाई खाना हुन्न है भन्नु नै इन्द्रिय जिउरो जित्नु हो अरे। जति खान नि पाइन्छ, भोग लगाउनु पर्छ भन्नु नै जित्नु हो अरे। भगवानलाई भोग लगाएर खानुपर्छ भनेर जान्नु नै जिउरो जित्ने हो। भगवानका लागि रिसाउनु नै क्रोध जित्नु हो। भगवानको सेवा गर्ने केटाकेटी चाहियो के बुढा, एउटा छोरो एउटा छोरी भन्नु नै विषय जित्नु हो। बुढालाई बुढा एउटा छोरो एउटा छोरी चाहियो के, दिनदिनै मैले मात्रै आरती गर्न परेको छ, 5 वर्षपछि त जनै लगाइदिएछ त छोरोले पनि गर्थ्यो नि भयो। विषय भोग गर्नु पनि विषय जित्नु हो। भगवानको भयो भने घरै बसेर गर्नुपर्छ, जङ्गलमा बसेर के हुन्छ? यति भन्ना साथ प्रियव्रतजी जुरुक्क उठ्नुभयो। के भन्नुहुन्छ अरे? केही पनि छैन त जोगी त जो पनि हुन्छ नि, सब होते हुए भी जोगी बन के रहेंगे, आपकी जो आज्ञा है शिरोधार्य करेंगे। ब्रह्माजीलाई लम्पसार परेर ढोक गर्नुभयो अरे। किन ब्रह्माजीलाई लम्पसार परेर ढोक्नुभयो अरे त भन्दा ब्रह्माजीले बोलेको होइन, भगवानले बोलेको हो। भगवानले बोलेको बोली हो। अनि त्यसपछि गएर तपाईँको ब्रह्माजीले भनेको पनि किन मान्नुभयो अरे त भन्दा मान्ने भनेको भागवतले भनेको मान्ने हो। भगवानले भनेको मान्दा बरु अगति पर्न सकिन्छ। भगवानको भक्तको बरु मुक्ति नहोला संशय छ अरे। के भयो? भगवानको भक्तको बरु मुक्ति नहुन सक्छ, भगवानको भक्तको बरु अगति पर्न सक्छ, तर भागवतको सेवा गर्नेवालाको अगति हुन सक्दैन। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। अनि स्वामीजी यत्रो कुरो थाहा छ तपाईँलाई, आनन्दजी यत्रो कुरो थाहा छ तपाईँलाई, तपाईँले चाहिँ किन बिहा नगरेको त? प्रश्न उठ्ला हैन? हो नि त, यहाँ त सब गरेर वैभव बढाएर अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो तपाईँले छोरो पाउनुभयो भने त झन् कत्रो कथावाचक निक्लेला, हँ, किन नगरेको त भनेर भन्दा सच्चा जोगी घर गृहस्थी भएर भइन्छ है।
सच्चा जोगी घर गृहस्थी नै भएर भइन्छ। साँचो जोगी श्री तिलक लगाएर घर गृहस्थी गर्नेवाला, भगवानको सेवा गर्नेवाला साँचो जोगी हो। तर साँचो जोगी बन्ने चक्करमा झुठो जोगी पनि रहिएन भने कमसेकम झुठो जोगी नै सही, झुठोको पछाडि जोगी त लागेको छ। हाम्रो बडे स्वामीजी महाराज भन्नुहुन्थ्यो, होइन होइन, ब्रह्मचारी नै राख्ने मन्दिरको महन्त जस्तै आए पनि सुध्रेको गृहस्थी भन्दा त बिग्रिएकै विरक्त ठिक हुन्छ। किन भन्दा पूजा गर्न गयो, कहीँ पूजा हुँदैछ, जजमानले साडी बुलो चढायो भने दुलै त सम्झिन्न, मन्दिरमा भाँडा माझ्ने त सम्झिन्छ, आसक्ति त्यता त जान्न भन्छ अरे श्रीमती भएको पण्डितले। ओहो तपाईँले साडी ब्लाउज त ल्याउनु भयो त साह्रै बत्तर ल्याउनु भयो, यस्तो त देवतालाई हुँदैन नि, किन भन्छ अरे त भन्दा बुढीले के ल्याएको भन्छ भन्ने सोचेर रिटर्न गरिदिन्छ अरे। बोल श्रीमन्नारायण भगवानको। विश्वकर्माकी छोरी बारिस्मतीसँग विवाह भयो, 10वटा छोरा जन्मिए। धुमधामसँग राज्य गर्नुभयो प्रियव्रतले। जति पनि पहाड, नदी, नाला, खोला जति छन् नि, यी सब प्रियव्रत राजाले सम्मो थियो पृथ्वी। सगरमाथा पनि थिएन त्यति बेला, हिमाल पहाड केही थिएनन्, केही थिएनन्, एउटै समुद्र थियो, एक छत्र जमिन थियो। यत्रो ठुलो रथ तयार पारेर चलाएर सारातिर चक्र घुमाउनु भएको, रथ घुमाउनु भएको, ती रथका चक्काका खाल्टाले हिमाल पहाड जमिन बनेका, द्वीपहरू बनाउनु भयो। एक दिन त यो रात किन हुन्छ भन्ने सोचेर ठुलो रथ लिएर उज्यालो बनाएर सूर्य अस्ताउन जाँदा पछाडि पछाडि सँगसँगै जाने, रजनीमपि दिनम करिष्यामि, रात हुनै दिन्न भनेर त्यस्तो गर्नुभयो। यी राजा प्रियव्रतका वंशमा 10 भाइ छोरामा जेठा छोरा आग्निद्रलाई राजा बनाएर आफू जङ्गलमा गएर फेरि नारदजीसँग शरणागति गरेर नारदजीको चेलो बनेर आफ्नो उद्धार गर्नुभयो। बोल प्रियव्रत महाराजको। यिनै आग्निद्रका वंशमा अगाडि गएर राजा नाभि हुनुभयो। राजा नाभिले पनि ठुलो यज्ञ गर्नुभयो। ठुलो यज्ञ गरेर ब्राह्मणहरूसँग प्रार्थना गर्नुभयो, मलाई एउटा पुत्र चाहिएको छ। ब्राह्मणहरूले यज्ञ गरे, भगवान प्रकट भएर आउनुभयो। भगवान प्रकट भएर आइसकेपछि भगवानले के चाहिएको छ राजालाई भनेर सोध्नुभएको, महाराज यी राजालाई एउटा पुत्र चाहिएको छ, हजुर जस्तै पुत्र चाहिएको छ। भगवानले भन्नुभयो अरे ओहो, म जस्तै त म बाहेक अर्को कोही पनि छैन। अब हजुरको इच्छा भयो भने हजुर नै आइदिनु न त। ल ब्राह्मणले भनिहाल्यौ, ब्राह्मणले बोलेको बोली मैले काट्न सक्दिनँ, मै छोरो भएर आइदिउँला। राजा नाभिका घरमा भगवान नै श्री ऋषभदेव भगवान भनेर आउनु, ऋषभदेवको अवतार धारण गर्नुभयो। ऋषभदेव अवतार भगवानको। श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम राजा राम जय राजा राम, राजा राम जय राजा राम जय राजा राम, राजा राजा राम जय राजा राम, राजा।
बोल रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। न मृषा भवितुमर्हति ममैव हि मुखं यद द्विजदेवकुलम। ब्राह्मण देवता हो, हजुरहरूले भन्नुभएको सही हो। हजुरहरूले चाहनुहुन्छ भने म यहाँका पुत्र भएर आउँछु। यसरी यज्ञमा भगवानले आज्ञा दिइसकेपछि राजा नाभिका घरमा श्री भगवान नै 10 महिनापछि मेरुदेवीका गर्भबाट ऋषभदेवको अवतार भयो। ऋषभ शब्दको अर्थ हुन्छ ऋष भनेको श्रेष्ठ, ऋष श्रेष्ठ धातुबाट बनेको शब्द, सबैभन्दा ठुलो अथवा सबैभन्दा श्रेष्ठ तत्त्व। ऋषभ भनेको सबभन्दा ठुलो, सबभन्दा श्रेष्ठ तत्त्वलाई ऋषभ भन्छन्। त्यो ऋषभदेव भगवान अवतार लिएर आउनुभयो। अजनाभ नाम गरेको खण्डमा भगवानले अवतार लिएर आउँदाखेरि अति राम्रा राम्रा शुभ सङ्केतहरू आए। ऋषभदेव भगवानले इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुभयो। इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुको पनि कारण छ। ऋषभदेव भगवानले अवतार लिइसकेपछि ठुलो खडेरी पर्यो, दुर्भिक्षै पर्यो। खडेरी परेर सारा प्रजाहरू दुखी थिए। आफ्नै तपस्याको तेज प्रभावले पानी पारिदिनु भयो। इन्द्रको पनि जरुरी नै परेन। पानी पारिसकेपछि ओहो यी त प्रभावशाली रहेछन् भन्ने जानेर इन्द्रले आफ्नै छोरी विवाह गरेर दिए। इन्द्रकी कन्या जयन्तीबाट ऋषभदेव भगवानले 100 भाइ छोरालाई जन्माउनु भयो। 100 भाइ छोरा जन्मिएपछि सारा छोराहरूलाई एक दिन राखेर ऋषभदेव भगवानले उपदेश गर्नुभएको छ। ऋषभदेव भगवानले बडा मिठो उपदेश आफ्ना छोराहरूलाई गर्नुभएको छ। माता पिताले बेला बेलामा आफ्ना सन्तानलाई राखेर एउटा राम्रो सद्गुरुको शरणमा लिएर गएर ढोका थुनेर चुक्कु लाएर ती गुरुको छेउमा राखिदिनुपर्छ अरे। अनुशासन सिकाउनको लागि पनि केही सुन्न पनि त्यस्तो गर्नुपर्छ अरे। संस्कार दिनुपर्छ अरे सन्तानलाई। संस्कार बिना दिएको सम्पत्तिको अर्थ हुँदैन। त्यही भएर ऋषभदेव भगवानले एक दिन के गर्नुभयो, छोराहरूलाई सबैलाई जम्मा गरेर उपदेश गर्नुभएको छ। ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई गरेको यो उपदेश बडा मार्मिक उपदेश छ। यसमा अल्झ्यौँ कि बढौँ? ऋषभदेव भगवानको उपदेश कतिको इष्ट छ कि अरू पनि छन् कथा, के गरौँ? बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। शरणागतले जान्न पर्ने विषय छन्। शरणागतले, भगवानको भक्तले जान्न पर्ने विषय छ ऋषभदेव भगवानको उपदेशमा। अघि हामीले ब्रह्माजीको उपदेशबाट अभावको जोगी भन्नुभन्दा भावै भावको जोगी भन्नु उत्तम हो। धाममा बसेर आफूलाई निग्रह गर्नुभन्दा घरमै बसेर आफूलाई निग्रह गर्नु उत्तम निग्रह हो भनेर हामीले शरणागतको कति राम्रो भगवानको वैभव बढाउने जीवको परतन्त्रताको बारेमा हामीले बुझ्यौँ। यो प्रसङ्गमा चाहिँ भगवानको शरणागतमा भगवानका भक्तहरूमा सन्यासीमा जस्तो गुणहरू हुनुपर्छ अरे। ऋषभदेव भगवानको उपदेश परमहंसको उपदेश हो। शरणागत भक्त कस्तो हुनुपर्छ? सन्यासी सन्यासी टाइपको पनि हुनुपर्छ। सन्यासी सन्यासी जस्तो भाव हुनुपर्छ, परमहंसको जस्तो भाव हुनुपर्छ। एक दिन धेरै छोराहरूलाई जम्मा गरेर, 100 भाइ छोरालाई जम्मा गरेर ऋषभदेव भगवान सम्झाउनु हुनुहुन्छ, मेरो बाबु हो। सोध्नुभयो अरे, बाबु हो यो मनुष्यको शरीर किन पाएको भनेर सोध्नुभयो अरे। जब छोराहरू सबैले पिताजीको मुखतिर हेरेर आ गरेर के उत्तर दिने, के उत्तर दिने? बोल श्रीमन्नारायण भगवानको। आउँदैन भने सबभन्दा ठुलो उत्तर के हो? कसैले तपाईँलाई केही सोध्यो, तपाईँलाई आउँदैन भने तपाईँले के उत्तर फर्काउने? चुप, नबोल्ने, हात जोड्ने। सारा छोराहरू हात जोडेर बस्छ। बाबु हो, यो जीवन के का लागि पाएको भन्नुभयो अरे। फेरि के भन्ने? हचुवामा भन्न त जे पनि भन्ने होला, यकिनन भन्नलाई छैन। फेरि चुप्प लागे। तीनचोटिसम्म सोध्नु भयो अरे। आचार्यहरूको सान्निधिमा जाँदा, गुरुहरूको सान्निधिमा जाँदा गुरुहरूले सोध्नुहुन्छ अरे, नजाने जस्तो भएर, आज्ञाकारी बने जस्तो गरेर गुरुहरूले सोध्नुहुन्छ अरे। त्यो सोध्नुभयो भने आचार्यहरूलाई के भन्ने? हात जोड्ने रे। तपाईँको घरमा कुनै आचार्य आउनुभयो, चप्पल लाएर आउनुभयो, तपाईँलाई सोध्नुहुन्छ अरे, चप्पल कहाँ खोल्नु पर्ने थियो कुन्नी, मैले त लाएर आएँ माथि नै। हात जोड्ने रे। जहाँ खोल्न मन लाग्छ त्यहीँ खोलिस्यो, जहाँ खोल्न मन लाग्छ त्यहीँ खोलिस्यो, आज्ञा गर्ने अधिकार छैन। चुप। आचार्यहरूको विषयमा, गुरुहरूको विषयमा, महात्माहरूको विषयमा केही सोध्नुभयो भने पनि केही नभन्ने, चुप्प लाग्ने। त्यसो चुप्प लाग्यो भने के हुन्छ अरे? धेरै उपदेश पाइन्छ अरे। केही बोलियो भने के हुन्छ अरे? अड्कलेर दिनुहुन्छ अरे। यिनलाई यति थाहा जस्तो रहेछ, फेरि रिसाउलान्, यसो भन्दा यसो भन्लान् भनेर नि अड्कलेर छानेर दिनुहुन्छ अरे। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो मलाई। एक ठाउँमा अयोध्याको महाराजजी कथा भन्न जानुभएछ। कथा भन्न गएको यस्तो कथावाचक हुनुहुन्थ्यो कि स्वामीजी यस्तो कथा भन्नुहुन्थ्यो कि एउटै श्लोकमा दिन बित्थ्यो। त्यस्तो कथा के, त्यस्तो मार्मिक कथा भन्नुहुन्थ्यो, रौनी, तर कहीँ कथा भन्न जानुहुन्थेन। ठुलो गाउँ रहेछ, ती गाउँका मान्छेहरूको पनि उद्धार हुन्छ भन्ने सोचेर बिन्ती बिसाएर हात जोडेर स्वामीजी जाउँ न, म सब व्यवस्था गर्छु, हजुरलाई केही कष्ट हुन्न, हाम्रो गाउँमा गएर 7 दिन बसाउन भनेर हात जोड्नु भएको छ। अह, म धाम छोडेर नजा, कता भने जान तयार हुनुभएछ। लिएर गएको, मञ्च बनाएको छ, पाण्डल बनाएको छ, पाण्डलमा गएर थपक्क बस्नुभयो स्वामीजी। घ्याउ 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 हल्ला गरेका छन्, सब हल्ला गरेका छन् है। अनि अब लिएर आइ त हाले, बोल्न त पर्यो, माइक अगाडिपट्टि छ, माइकलाई टुकटुक हान्नुभयो, टुकटुक हान्नुभयो, माइक ठिक छ, आवाज आउँछ। अनि स्तुति गाउनुभयो, स्तुति गाउनुभयो, आफ्नो मङ्गलाचरण सक्नुभयो, हल्ला गरिरहेछन् घ्याउ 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 जोडले। हजुरहरूलाई एउटा प्रश्न सोध्छु, भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्नुभयो अरे। अब आधाले के भने हुनुहुन्छ, आधाले के भने हुनुहुन्न भने। अनि स्वामीजीले के भन्नुभयो, आधाले हुनुहुन्छ भन्नुहुँदो रहेछ, आधाले हुनुहुन्न भन्नुहुँदो रहेछ। हुनुहुन्छ भन्नेले भगवान कसरी हुनुहुन्छ, किन हुनुहुन्छ, हुनुहुन्न भन्नेलाई सिकाइदिनु न, म किन चाहियो भन्नुभयो, हिँड्नु भएको छ। हाम्रो काम के हो? भगवान हुनुहुन्न भन्नेलाई हुनुहुन्छ भन्ने पार्ने हो। हुनुहुन्छ भन्ने यत्र हुनुहुँदो रहेछ, हुनुहुन्छ भन्ने पारिदिनु न। हेर्नुभयो, त्यो दिनको कथै भएन। हेर, अब भोलि गएर स्वामीजी, भोलिपल्ट अब ती जसले जो आयोजक हुनुहुन्छ नि, आयोजकले भन्नुभयो अरे, ओइ तिमीहरू बौला हो, पागल हो, स्वामीले त्यसरी सोद्धाखेरि सबैले हुनुहुन्छ भन्नु पर्दैन, बदमास हो, हुनुहुन्न हुन्छ भन्ने हो। अहिले 12 बजे आउनुहुन्छ, बस्नुहुन्छ, सोध्नुहुन्छ के भन्ने, हुनुहुन्छ। सब जम्मा भए, स्वामीजी आउनुभयो, बस्नुभयो, स्तुति गर्नुभयो, गाउँ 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 हल्ला गरेर। भगवान हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ गरे सबले। ए सबैलाई थाहा रहेछ त, अब भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, बस्नुहोस् भन्नुभयो, हिँड्नुभयो। भगवान हुनुहुन्छ थाहा रहेछ त, अब कीर्तन गर्नुहोस्, है कीर्तनवाले भजन गर। हो, अब हुनुहुन्छ भन्दा पनि छैन, हुनुहुन्न भन्दा पनि छैन। भोलिपल्ट फेरि सम्झाएछन् आयोजकले, अब सबले हुनुहुन्न भन्नु, स्वामीजी त हुनुहुन्न भन्नेलाई हुनुहुन्छ भन्न आएको हो नि त यहाँ। भोलिपल्ट जानुभयो, 12 बजे बस्नुभयो, भगवान हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न सबले, सबले हुनुहुन्न भने। यत्रा मान्छे छन्, कसैलाई भगवान हुनुहुन्छ भन्ने विश्वास छैन। यस्ता नास्तिकलाई कथा सुनाएर बस्छु म, हिँडेँ म। हुनुहुन्छ भन्दा पनि सकेको छैन, हुनुहुन्न भन्दा पनि सकेको छैन। 4 दिन त गइसक्यो, पाँचौँको दिनको दिनमा आउनुभयो। आयोजकले के भने, सोधेको सोधै गर्नुहुन्छ, केही नबोल्नु। भगवान हुनुहुन्छ कि हुनुहुन्न? फेरि अर्कोचोटि भगवान हुनुहुन्छ कि हुनुहुन्न? फेरि अर्कोचोटि सोध्नुभयो, भगवान हुनुहुन्छ कि हुनुहुन्न? अनि बल्ल नौमीढ्यते ब्रवपुषे तदिदम्बराय। यस्तो कथा भयो, यस्तो कथा भयो कि सारा भगवानको शरणमा परे। तात्पर्य के? ऋषभदेव भगवानले छोरालाई भन्नुभयो, बाबु हो, मनुष्यको जीवन किन पाएको? चुप, केही बोलेन। केही नबोलिसकेपछि हो यिनीहरू के छन्? खाली भाँडो छन्। नदीमा गएर जल भरेर लिएर आउने हो भने भाँडो खाली पारेर जानुपर्छ। नदीमा गएर जल भरेर लिएर आउने हो भने केही पनि हुनु हुँदैन, त्यो भाँडोमा खाली हुनु पर्यो। आचार्यको सन्निधिमा जाँदा, भगवानको सन्निधिमा जाँदा केही नजाने जस्तो भएर पुग्नुपर्छ अरे, धेरै पाइन्छ अरे, केही नजाने जस्तो भए। ऋषभदेव भगवानका छोरा नजानेका जस्तो थिए होला नि त, नजाने जस्तो भएर हात जोडेर भगवानका अगाडि उभिएका छन्। त भगवान भन्नुहुन्छ, नायम देहो देहभाजाम नृलोके कष्टान कर्मान अर्हते विडभुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धेत अस्मात् ब्रह्म सौख्यम त्वनन्तम। हेर बाबु, शरणागतले जान्न पर्ने कुराहरू म तिमीहरूलाई बताउँदछु। खासमा यो शरीर किन पाएको हो भनेर भन्दा तपस्या गर्न पाएको हो। शरीर के का लागि पाएको हो? तप गर्न भनेर पाएको हो। तप भनेको के हो नि? तपस्या भनेको के हो? तप भनेको शरीरको माया नगरेर भगवान र आत्मालाई माया गर्नुलाई नै तपस्या भन्छन्। जङ्गलमा गएर होम गर्नुलाई तपस्या भन्दैनन्। तपस्या भनेको के हो? शरीरको माया नमानेर आत्मा र भगवान र भागवतको माया मान्नु तपस्या हो।